Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको फाइनेन्सको chapter number 4, non depository finance institution. यो च्याप्टर भनेको एकदमै इजी, एकदमै भेरी भेरी सिम्पल च्याप्टर हो। यो धेरै इजी च्याप्टर हो, लिटरली धेरै इजी च्याप्टर हो र यो 1-1.5 घन्टामा यो पुरै च्याप्टर सकिन्छ। हामीले अस्ति स्टार्टिङको बेला चाहिँ अब इक्जाम पनि तपाईँहरूको नजिक आइसक्यो, त्यो तपाईँहरूको टाइम पनि छैन होइन, र त्यही भएर चाहिँ हामीले अब चाहिने कुरा गर्छौँ। ओके, अब पहिला पहिला चाहिँ 2 महिना 4 महिना पहिला जोइन गर्दा चाहिँ होइन, त्यो बेला चाहिँ हामीले एक्स्ट्रा कुराहरू पनि गर्थ्यौँ, यो हिस्ट्रीको कुरा पनि गर्थ्यौँ, तर यो बेला त्यो हिस्ट्रीको काम छैन। त्यही भएर एक्जाम ओरिएन्टेड अब ब्याच भएपछि इक्जामको रिलेटेड कुराहरू गर्छौँ र धेरै कन्सेप्चुअली गर्छौँ, कुनै पनि रट्ने कुरा गर्दैनौँ, सबै कन्सेप्चुअली कुरा गर्छौँ र तपाईँहरूलाई फाइनेन्समा 80 एबोभ मजाले आउँछ। त्यही भएर जति च्याप्टर र जो जो नयाँ हुनुहुन्छ होइन, भर्खर अब केही दिन भएको छ जोइन भएको, हाम्रो फाइनेन्स भनेको यो सबै च्याप्टरको दोहोरोचोटि रिभिजन हो। त्यही भएर सबै भिडियो तपाईँहरूलाई टेलिग्राममा एभाइलेबल छ, तपाईँहरूले च्याप्टर भयो जुन दिन फाइनेन्स हुँदैन होइन, र पछि पछि त हामीले डेली नै गर्छौँ होइन, र ट्याक्सेसनसँगै चाहिँ होइन, जसको ट्याक्सेसन छैन फाइनेन्स मात्र छ, उहाँहरूले चाहिँ के गर्नु होला चाहिँ रिभिजन गर्नु होला। ओके, त्यहाँ पुरै च्याप्टर छ, सबै च्याप्टरको भिडियो एभाइलेबल छ र च्याप्टरको नोट्सहरू पनि अब यो विकमा आइहाल्छ। ओके, जतिको बाँकी छ, अरूको त आइसक्यो, जतिको बाँकी छ यो विकमा आइहाल्छ, त्यही भएर त्यहाँबाट रिभिजन गर्नु होला। ओके, फाइनेन्सको क्लास नभए पनि, किनकि ट्याक्सेसनमा हामीले बढी टाइम दिन्छौँ र फाइनेन्स एकदमै इजी छ, भइ पनि सकेको छ र चाँडै चाँडै सकिन्छ पनि। त्यही भएर चाहिँ कुनै दिन इनकेस फाइनेन्सको क्लास भएको छैन भने त्यहाँबाट रिभिजन गर्दा हुन्छ। ओके, सो स्टार्ट गरौँ हामीले नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। यो च्याप्टरमा के कुरा गरेको छ भने दुईटा चिजको कुरा गरेको छ। एउटा म्युचुअल फन्डको कुरा गरेको छ, अर्को यहाँ हेर्नुहोस्, यसरी गर्दाखेरि बलुन निस्किन्छ है। यो च्याप्टरमा चाहिँ के कतिवटा कुरा गरेको छ, म्युचुअल फन्डको कुरा गरेको छ, पेन्सन फन्डको कुरा गरेको छ होइन। सूर्यजी सर टेलिग्राममा फाइनेन्सको भिडियो छैन, किन फाइनेन्सको सबै भिडियो छ, फाइनेन्स ग्रुपमा छ, ट्याक्सेसनको छुट्टै ग्रुप छ, फाइनेन्सको छुट्टै ग्रुप छ, सबै भिडियो छ, किन नहुने होइन। त्यो म्युचुअल फन्ड र पेन्सन फन्डको कुरा गरेको छ। ओके, सो सबसे सुरुमा हामीले म्युचुअल फन्डको कुरा, एकदमै इजी छ यो म्युचुअल फन्डको। अस्ति पनि हामीले च्याप्टर रिलेटेड नै छ, कुन च्याप्टरसँग रिलेटेड छ, अस्ति कुन च्याप्टर हामीले गरेको, अस्ति हामीले फाइनेन्सियल इन्स्टिट्युसन गरेको, यसमा पनि म्युचुअल फन्डको कुरा थियो होइन। फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ के के को कुरा थियो त, इन्ट्रेस्ट रेटहरूको कुरा थियो, म्युचुअल फन्डहरूको कुरा थियो होइन। यसमा पनि म्युचुअल फन्डको कुरा छ, नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको। ओके, सो म्युचुअल फन्डमा हामीलाई यो च्याप्टरमा के सोध्छ भनेपछि तपाईँलाई नेट प्रेजेन्ट भ्यालु सोध्न सक्छ होइन, तपाईँको ओभरअल पोर्टफोलियो। सर इक्जाम आइसक्यो, फुल्ली नोट्स कहिले आउँछ? यो विक्समा आउँछ। ओके है, यो विक्समा आउँछ, यो जति पनि फाइनेन्सको छ यो विक्समा आइहाल्छ। ओके, म्युचुअल फन्डमा चाहिँ के के सोध्छ तपाईँलाई, अब केही पनि बिचमा डिस्कसन गर्दाखेरि नचाहिने कुरा नसोध्नु होला, अरू पछि सोध्नु होला। ओके, बिचमा फ्लो बिग्रिन्छ है। ओके, म्युचुअल फन्डमा चाहिँ के के सोध्छ, यो तपाईँको ओभरअल पोर्टफोलियो, जस्तै कुनै पनि म्युचुअल फन्ड कम्पनी खोल्यो भने तिनीहरूले के गर्छ, सेयर्सहरूमा लगानी गर्छ होइन। जस्तै धेरै सेयर्सहरूमा ए बी सी डी सबै सेयर्सहरूमा लगानी गर्छ। अब जति लगानी गरेको छ तपाईँलाई के सोध्छ, तपाईँको नेट प्रेजेन्ट भ्यालु कति छ होइन, यो म्युचुअल फन्ड कम्पनीको net present value per shares कति छ, त्यो नेट प्रेजेन्ट भ्यालु निकाल्ने हामीले। त्यसपछि ओभरअल पोर्टफोलियोको भ्यालु कति छ त्यो पनि निकाल्नुपर्छ। ओभरअल पोर्टफोलियोको भ्यालु भनेको ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु, डी को भ्यालु, जति पनि सेयर्स हामीले होल्ड गरेको छौँ त्यो सबैलाई जोडिदिने। ओभरअल पोर्टफोलियो भनेको तपाईँसँग जति पनि सेयर्स मिलाएर भ्यालु कति छ त्यो कुरा सोध्छ होइन। त्यही कुराहरू जेनरली अब क्वेसनसँगै हामीले डिस्कस, यति इजी छ होइन। तपाईँ त्यो नेट प्रेजेन्ट भ्यालु के सबैलाई थाहा छ, कसरी निकाल्छ होइन। अस्ति हामीले यही कुरा गरेको, नेट प्रेजेन्ट भ्यालु कसरी निकाल्छ, total assets minus total liability divided by number of shares, yes होइन। म्युचुअल फन्डमा नेट प्रेजेन्ट भ्यालु कसरी निकाल्छ, टोटल एसेट्स माइनस जति पनि दायित्व तिर्न बाँकी छ त्यो घटाएर divided by number of shares होइन। ओके, आउटस्ट्यान्डिङ अफ सेयर्स, यो कुरा त थाहा छ नि सबैलाई होइन। र नेट प्रेजेन्ट भ्यालु यसरी निस्केपछि, नेट प्रेजेन्ट भ्यालु निस्केपछि होइन, तपाईँलाई भन्छ कि नेट प्रेजेन्ट भ्यालुको 5% प्रिमियममा हामीले सेयर्स बेच्दैछौँ भनेपछि, मानौ नेट प्रेजेन्ट भ्यालु 10 रुपिज छ भने 5% प्रिमियममा बेच्दैछ भने मार्केट भ्यालु कति हुन्छ, मार्केट भ्यालु कति हुन्छ? कमन एभ्रिबडी, मार्केट भ्यालु कति हुन्छ? यदि नेट प्रेजेन्ट भ्यालु 10 छ, प्रिमियममा 5% प्रिमियममा बेच्दैछ भने मार्केट भ्यालु कति हुन्छ? मार्केट भ्यालु कमन, छिटो छिटो छिटो, कति हुन्छ? कति हुन्छ? 10 रुपिज नेट प्रेजेन्ट भ्यालु छ, 5% प्रिमियममा मार्केटमा बेच्दैछ, कति हुन्छ मार्केट प्राइस?
मार्केट प्राइस कति हुन्छ? छिटो हो, यति टाइम छैन। 5% प्रिमियममा बेच्दैछ जनकजी, 10% प्रिमियममा होइन, 5%, 5% प्रिमियम, 5% प्रिमियममा छ भने यस कति हुन्छ? 10.5 हुन्छ होइन। कसै निकालेको त? 10 into 1 plus 0.5, 5% प्रिमियममा बेच्दैछ, यो प्रिमियमको प्राइस हो होइन। ओके, 10.05, 10.5 होइन, होइन। यस 5% प्रिमियम भनेको 1 त यो जोडिहाल्यो, प्लस 0.5, 0.05, ए सरी, प्लस 0.5, 0.05 होइन। ओके, सो 10.5 हुन्छ। ओके, सो यही कुराहरू हामीले गर्छौँ। यहाँ हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस्, एकदमै सजिलो क्वेसन छ, एकदमै सजिलो क्वेसन। ओके, एकदमै सजिलो क्वेसन छ। सबैको ध्यान छ यतातिर? सबैको ध्यान छ? जतिजना हुनुहुन्छ कि सबैको ध्यान छ यतैतिर? यस, जब सबैको ध्यान छ भने च्याट किन आइरहेको छैन, रिप्लाई किन आइरहेको छैन सोद्धाखेरि? जब सबैको ध्यान यतातिर छ भने च्याप्टर 2 हो कि 4? च्याप्टर 4 हो, च्याप्टर 4 हो, नन डिपोजिटरी फाइनेन्स इन्स्टिट्युसन। ओके, ठिक छ। यो क्वेसन पढ्नुहोस् सबैजनाले, एकचोटि यो क्वेसन पढ्नुहोस्, सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस् है। त्यसपछि यति मजाले डिस्कसन गर्छौँ है। 1 मिनट टाइम दिन्छु, धेरै टाइम दिँदिनँ। यो च्याप्टर चाँडै सकिहाल्छ एकैछिन, यति सजिलो छ यो। सबैले पढ्नुहोस् यो। म्युचुअल फन्डको म डिटेलमा डिस्कसन गर्दिनँ किनकि अस्ति अलरेडी गरिसकेँ है। सो एउटै कुरा घरिघरि रिपिट गरे जस्तो हुन्छ। सो अस्तिको च्याप्टरमा अलरेडी गरिसकेँ, त्यही भएर म्युचुअल फन्डको डिटेलमा डिस्कसन चाहिँ त्यसैमा छ। ओपन इन्डेड, क्लोज इन्डेड सबै त्यसैमा गरेको छौँ। सो त्यहीँबाट बुझिन्छ, एउटै कुरा घरिघरि दोहोऱ्याउनु पर्दैन। ओके, पढ्नुभयो? सक्यो? क्वेसन पढेर भ्याउनु भयो? डन। ओके, ल है, यहाँ हेरौँ यो क्वेसनमा के भनेको छ। ABC fund a close ended mutual fund होइन, ए क्लोज इन्डेड फन्ड भनेको छ भनेपछि क्लोज इन्डेड म्युचुअल फन्ड हो यो। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको हामीले के बुझेको थियौँ त? कुनै पनि सेयर्स एउटा सर्टेन म्याचुरिटी पिरियडको लागि कुनै पनि म्युचुअल फन्डले के गर्छ, फन्ड उठाउँछ एउटा म्याचुरिटी पिरियडको लागि होइन, कि तपाईँहरूले मलाई पैसा दिनुहोस्, तपाईँको पैसा चाहिँ अन्त कतै लगाइदिन्छु, 5 वर्ष, 10 वर्ष, 15 वर्ष म्याचुरिटी पिरियड होइन। त्यो म्याचुरिटी पिरियड सकेपछि तपाईँहरूलाई फेरि पैसा फर्काइदिन्छ र तपाईँको एसेट्सको भ्यालु जसरी इन्क्रिज भइरहेको छ त्यसरी नै तपाईँले पैसा लगायो भने तपाईँले युनिट्स पाउनुहुन्छ र त्यो युनिट्सको भ्यालु चाहिँ बढिरहेको हुन्छ। यदि म्युचुअल फन्डले प्रफिट कमायो भने, यदि म्युचुअल फन्डले लस खाइरहेको छ भने तपाईँको युनिट्सको भ्यालु चाहिँ घटिरहेको हुन्छ। युनिट्स भनेको सेयर्स नै हो। ओके, म्युचुअल फन्डमा चाहिँ सेयर्सलाई युनिट्स भन्छ है। ABC fund a close ended fund consist of 3 securities. यो म्युचुअल फन्डले कुन कुन कतिवटा सेक्युरिटिज किनेर बसेको छ त? 3 securities, consist of 3 securities भनेको तिनवटा सेक्युरिटिज किनेर बसेको छ। A securities, B securities, C securities होइन। ठिक छ, तिनवटा सेक्युरिटिज कुन कुन छ? ए सेक्युरिटी छ, बी सेक्युरिटी छ, सी सेक्युरिटी छ। तिनवटा सेक्युरिटिज, सेक्युरिटिज भन्नाले के? कम्पनीको सेयर्सलाई सेक्युरिटिज भन्छ। भन्नाले मैले ए कम्पनीको सेयर्स किने भने मसँग ए कम्पनीको सेक्युरिटिज छ भन्न खोजेको। ओके, सो एबिसी कम्पनीको सेयर्समा चाहिँ पैसा लगाएको छ यो एबिसी फन्डले चाहिँ। र त्यसपछि it has 10,000 shares of securities. A securities भनेकै सेयर्स हो। ओके, सो यसमा कन्फ्युज नहुने। 10,000 shares of securities A which is currently trading at 12 होइन। भनेपछि यहाँ लेख्दै गरौँ, ए को कति छ नम्बर अफ सेयर्स, यहाँ लेखौँ नम्बर अफ सेयर्स र ट्रेडिङ प्राइस। ट्रेडिङ प्राइस भनेको मार्केट प्राइस भन्दा हुन्छ तपाईँहरूले। ओके, मार्केट प्राइस ए को कति छ, नम्बर अफ सेयर्स कति छ, नम्बर अफ सेयर्स भनेको कति छ?
ए को 10,000 सेयर्स छ नम्बर अफ सेयर्स र प्राइस भनेको कति छ? 12 छ। त्यसपछि 20,000 shares of securities B currently trading for Rs 15। बीको कति छ सेयर्स? बी छ, सी छ। बीको सेयर्स भनेको 20,000, कतिमा ट्रेड हुँदैछ? 15मा ट्रेड हुँदैछ। र 10,000 shares of securities C currently trading at 18 rupees, होइन? भनेपछि सीको कति छ? 10,000 यसको पनि छ र कतिमा बेच्दैछ? 18 रुपियाँमा बेच्दैछ। यस है। भनेपछि the fund has Rs 50,000 in net liabilities। फन्डले net liabilities भनेको के हो? नेट लाइबिलिटी भनेको के हो? नेट लाइबिलिटी भनेको अरूलाई पे गर्नुपर्ने पैसा, होइन? अरूलाई तिर्नुपर्ने पैसा, हाम्रो दायित्व कति छ, होइन? हो, यस है। हाम्रो दायित्व कति छ त? The fund has Rs 50,000 in net liabilities and 50,000 shares outstanding। हाम्रो दायित्व कति छ? अरूलाई तिर्नुपर्ने पैसा कति छ? 50,000 हाम्रो अरूलाई तिर्नुपर्ने पैसा छ। नेट लाइबिलिटी कति छ? नेट लाइबिलिटी 50,000 छ र नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ त? 50,000 सेयर्स आउटस्ट्यान्डिङ भन्नाले यो कम्पनीसँग सेयर्स कति, जति पैसा आएको छ त्यति सेयर्स कति उधारो बाँकी छ अरूलाई भन्नाले यसको टोटल सेयर्स इस्यु गरेको कति छ भन्नाले यदि हामीले 1000 रुपियाँ पैसा दिएर म्युचुअल फन्डले हामीले 100वटा सेयर्स दियो भने त्यो म्युचुअल फन्डको 100वटा सेयर्स आउटस्ट्यान्डिङ भयो, किनकि हामीसँग छ म्युचुअल फन्डको 100वटा सेयर्स। ओके, त्यसरी क्यालकुलेट गरिन्छ है। त्यही भएर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ त? नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ? 50,000 छ, होइन? 50,000 shares, 50,000 shares। अब यहाँ हेरौँ, ए नम्बरमा के सोधेको छ? What is the value of portfolio of the company? कम्पनीको पोर्टफोलियोको भ्यालु कति छ यो सोध्यो भने हामीले के गर्ने? ओभरअल पोर्टफोलियोको भ्यालु कति छ यो सोध्यो भने के गर्ने हामीले? पोर्टफोलियो भनेको बन्डल अफ सेयर्स है। जस्तै ए कम्पनीको सेयर्स, बी कम्पनीको सेयर्स, सी कम्पनीको सेयर्स भनेको हाम्रो पोर्टफोलियो हो। हाम्रो पोर्टफोलियोमा तिनवटा कम्पनीको सेयर्स छ र यो तिनटै कम्पनीको जोडेर भ्यालु कति छ के निकाल्न सक्नुहुन्छ तपाईँहरूले? केही गाह्रो छ? पोर्टफोलियोको भ्यालु कति छ भनेर निकाल्नु छ भने केही गाह्रो छ? ए कम्पनीको सेयर छ, बी कम्पनीको सेयर छ, सी कम्पनीको सेयर छ, होइन? हाम्रो पोर्टफोलियोमा तिनवटा सेयर छ। Yes, total assets minus total liabilities, त्यस्तो गर्ने हो, त्यस्तो गर्ने हो। Total assets minus total liabilities। पोर्टफोलियोको value निकाल्नु छ भने पोर्टफोलियोको होइन, त्यस्तो गर्ने, number of shares into market price, होइन? सबै कम्पनीको number of shares into market price जोडिदिने, होइन? त्यो माइनस लाइबिलिटी यहाँ माइनस गर्नु पर्दैन। पोर्टफोलियोको भ्यालु मात्रै सोधेको छ। पोर्टफोलियो भनेको के? Bundle of shares. बाँकी तपाईँको कति उधारो छ, उधारो छैन, त्योसँग मतलब छैन। पोर्टफोलियोको मात्र भ्यालु भन्नुहोस् भनेर भनेको छ है। त्यही भएर चाहिँ एबिसीको total number of shares into market price गरिदिने, त्यही हो पोर्टफोलियो भ्यालु आइहाल्छ। ओके, त्यही भएर पोर्टफोलियो भ्यालु 1 नम्बर, ए नम्बरमा के हुन्छ? ए नम्बर पोर्टफोलियोको भ्यालु सबै यति इजी छ, होइन? त्यो तपाईँहरूले हेरे पनि थाहा पाइहाल्नुहुन्छ कि। Okay, simply concept, common sense लगाउनु पर्ने कुरा हो। यस है, कमन सेन्स लगाउनु पर्ने कुरा हो, होइन? 10,000 एसँग सेयर छ, यसको प्राइस कति छ? 12 छ, होइन? अब मार्केटमा ए कम्पनीको सेयर सबै बेचिदियो भने कति पाउँछ आजको दिन? 10,000 इन्टु 12 त पाउँछ नि, होइन? त्यही भएर 10,000 इन्टु 12 भयो। बीको कति छ? 20,000 इन्टु 15 भयो र सीको कति छ? 10,000 इन्टु 18 भयो। यस, यही हो हाम्रो पोर्टफोलियोको भ्यालु, होइन? पोर्टफोलियोको भ्यालु टोटल कति आउँछ जोडेर बताउनुहोस् त मलाई। पोर्टफोलियोमा ए कम्पनी छ, बी कम्पनी छ, सी कम्पनी छ, होइन? नै यस, नेट भएपछि पोर्टफोलियोको भ्यालु गर्ने। यस, नेट भएपछि पोर्टफोलियोको भ्यालु गर्ने। तपाईँको नेट एसेट्स कति छ सोध्यो भने त्यो माइनस लाइबिलिटिज गर्नुपर्छ, होइन? नेट सोधेको छ भने नेट के, जति पनि दायित्व बाँकी छ, होइन? ओ ओके, होइन? नेट सोध्यो भने तपाईँको पोर्टफोलियोको नेट भ्यालु कति छ या नेट एसेट्स भ्यालु कति छ त्यो सोध्यो भने माइनस लाइबिलिटिज गर्ने। ओके है, यस, कति भयो? 6 लाख भयो। ओके, 6 लाख, 6 लाख हाम्रो के भयो त? हाम्रो पोर्टफोलियोको भ्यालु भयो। ठिक छ, ओके, धन्यवाद। बी नम्बरमा what is the net value of the portfolio of the company? अब नेट भ्यालु सोधेको छ। के सोधेको छ? अघि पोर्टफोलियो भ्यालु मात्र सोधेको थियो, अब के सोधेको छ? What is the net value of the portfolio of the company, होइन? अब नेट भ्यालु सोधेको छ भने अब यसमा के गर्ने त? लाइबिलिटी जति छ त्यो घटाइदिने है। ओके, नेट सोधेको छ भने बल्ल बी नम्बरमा नेट पोर्टफोलियो भ्यालु 6 लाख अलरेडी हामीले माथि गरिसक्यौँ, त्यही भएर माइनस कति छ? टोटल लाइबिलिटिज कति छ? 50,000 छ होइन, त्यही भएर 50,000। ओके, अब 5,50,000 के हाम्रो नेट भ्यालु भयो। यस होइन, नेट पोर्टफोलियो भ्यालु सोधेको छ भने पोर्टफोलियोको भ्यालु 6 लाख छ र दायित्व हाम्रो कति छ, लाइबिलिटिज कति छ? 50,000 लाइबिलिटी छ। त्यही भएर त्यो 50,000 लाइबिलिटी घटाएर नेट पोर्टफोलियो भ्यालु कति आउँछ त? 5,50,000 आउँछ। सिम्पल छ। यस, केही बुझ्न गाह्रो छ? केही यतिसम्म बुझ्न गाह्रो छ? यतिसम्म केही बुझ्न गाह्रो छ कसैलाई? एकदम सिम्पल छ, कमन सेन्सको कुरा हो, फर्मुलाहरू हामीलाई चाहिँदैन पनि होइन, यति सिम्पल कुरा छ। सी नम्बरमा र फर्मुला लेख्ने बेला तपाईँहरूले इक्जाममा डाइरेक्टली यसरी नलेख्ने। ओके, डाइरेक्टली तपाईँले इक्जाममा कसरी लेख्ने? ए होइन, यसै लेख्दा पनि हुन्छ, त्यसरी मार्क्स त काट्दैन, तर प्रेजेन्टेसन कसरी राम्रो बनाउने, यो क्लास भएकोले मैले त्योहरू नलेखेको। पोर्टफोलियो भ्यालु सोधेको छ भने A number of shares into market price of A plus B number of shares, B को number of shares into market price of B, यसरी तपाईँले प्रेजेन्ट गरिदिने। ओके है, तल त्यही कुरा लेख्ने हो, तर माथि चाहिँ प्रेजेन्ट यसरी गरिदिनु होला, किनकि अब त्यसलाई नलागोस् कि तपाईँले चिटिङ गरेर राखेको हो भनेर। ओके है, सी नम्बरमा हेरौँ। सी नम्बरमा के सोधेको छ? What is the net assets value per shares of the company? Net assets value per share of the company. अब पर सेयर सोधेको छ भनेपछि एउटा सेयर्सको नेट एसेट्स भ्यालु कति छ त्यो के निकाल्न मिल्छ हामीले होइन? हाम्रो नेट एसेट्स भ्यालु भनेको यो 5,50,000 भनेको टोटल 50,000 छ। हामीसँग कतिवटा सेयर छ? हामीसँग यसको 50,000 सेयर्स आउटस्ट्यान्डिङ छ म्युचुअल फन्डको। त्यही भएर यो 50,000 सेयर्सको भ्यालु कति छ? 5,50,000 छ। एउटा सेयर्सको भ्यालु के हामीले निकाल्न सक्छौँ होइन? Net assets value per shares के निकाल्न सक्छौँ? त्यसलाई एनएभी भन्छ, net assets value per share, NAV per share. कसरी निकाल्छौँ त? 50,000को भ्यालु 5,50,000 छ, त्यही भएर 5,50,000 डिभाइडेड बाई 50,000 होइन? एउटा सेयर्सको भ्यालु कति आयो? टोटल नेट पोर्टफोलियो भ्यालु यति छ भनेपछि टोटल नम्बर अफ सेयर्स 50,000 छ भने एउटा सेयर्सको भ्यालु कति कति आयो? एउटा सेयर्सको भ्यालु 11 रुपिज होइन, 11 रुपिज आयो। एकदम सही। के एकदमै सिम्पल छ। Yes, net assets value is equal to total assets minus liability divided by number of shares outstanding. Yes. Value of the portfolio सोधेछ। हजुर, त्यही त, भ्यालु अफ पोर्टफोलियो सोध्यो भने हामीले लाइबिलिटी नघटाउने। ओके दुर्गाजी, जब भ्यालु अफ पोर्टफोलियो मात्र सोधेको छ नि लाइबिलिटी नघटाउने, net value of the portfolio सोधेको छ भने बल्ल लाइबिलिटी घटाउने होइन? र net value, yes, net value, net assets value सोधे, यस नेट भ्यालु अफ त्यो पोर्टफोलियो सोधेको छ भने पर सेयर सोधे, net assets value per share सोधेको छ भने 5,50,000 भनेको हाम्रो नेट एसेट्स भ्यालु हो होइन? टोटल एसेट्स हामीसँग कति छ? टोटल सम्पत्ति कति छ? टोटल सम्पत्ति भनेको हामीसँग 6 लाखको छ। ए को यति किता छ, बी को यति किता छ, सी को यति किता छ। कसैले सोध्यो भने तपाईँसँग सम्पत्ति कति छ? हामीले के भन्छौँ? 6 लाखको सम्पत्ति छ। तपाईँसँग नेट सम्पत्ति कति छ? अरूलाई तिर्नुपर्ने दायित्व छोडेर त्यो तिरेर त्यसपछि कति बाँकी रहन्छ? त्यसपछि 50,000 दायित्व बाँकी छ, त्यसपछि 50,000 तिर्यो भने त 5,50,000 net asset net portfolio value भयो। त्यसपछि तपाईँलाई सोध्छ तपाईँको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ? तपाईँले भन्नुहुन्छ 50,000। त्यसो भए एउटा सेयर्समा कति नम्बर अफ त्यो एउटा सेयर्सको भ्यालु कति भयो? 50,000को 5,50,000 भ्यालु छ भने एउटा सेयर्सको भ्यालु कति भयो? तपाईँले भन्नुहुन्छ कि 11 रुपियाँ एउटा सेयर्सको भ्यालु पर्यो। त्यही कुराहरू सोधेको छ। ओके, डी नम्बरमा के सोधेको छ? Suppose on July 1 share of ABC fund is selling 11.5 in the secondary market. ठिक छ, यही म्युचुअल फन्डको सेयर चाहिँ सेकेन्ड्री मार्केटमा जुलाई 1मा कतिमा बेच्दैछ त? 11.5मा बेच्दैछ होइन, 11.5 रुपियाँमा बेच्दैछ। ठिक छ, सेकेन्ड्री मार्केट भनेको सेयर मार्केटमा होइन। And price drop to 10.5 on July 30। ल, प्राइस झरेछ एक महिनापछि। जुलाई 1मा कतिमा बेच्यो त? 11.5 रुपियाँमा बेच्यो होइन, 11.5मा। र त्यसपछि चाहिँ जुलाई 30मा त 10.5मा बेच्नु परेको छ। What net assets value per share was Rs When net assets value per share was Rs 11 rupees, net assets value त हामीले नै 11 रुपियाँ निकालिसकेको छौँ, होइन? What is the premium of shares on July 1? What is the discount on shares on July 30? के मजाले निकाल्न सकिन्छ। यसले के भनेको छ डी नम्बरमा, जुलाई 1मा तपाईँले कतिमा बेचिराख्नु भएको थियो यो सेयर्स? 11.5मा, 11.5 रुपिजमा बेचिराख्नु भएको। यही तपाईँको जुलाई 30मा आएर चाहिँ तपाईँले कतिमा बेच्नु पर्यो? 10.5मा बेच्नु पर्यो है। जुलाई 1, जुलाई 30। अब तपाईँले सोधेको छ जब यसको नेट एसेट्स भ्यालु भनेको दुवै टाइममा 11 रुपियाँ थियो, होइन? जुलाई 1मा पनि 11 रुपिज नै थियो, जुलाई 30मा पनि 11 रुपिज नै थियो नेट एसेट्स भ्यालु। त्यसो भए तपाईँले जुलाई 1मा चाहिँ कति प्रिमियममा बेचिराख्नु भएको थियो र जुलाई 30मा कति डिस्काउन्टमा बेच्नु भएको छ? सिम्पल कुरा छ। प्रिमियम कतिमा बेचेको छौँ जुलाई 1मा? जुलाई 1को प्रिमियम बेच्दाखेरि हामीले के गर्छौँ त? मार्केट प्राइस कतिमा बेचिरहेको छ? 11.5मा बेचिरहेको छ। कतिको छ नेट एसेट्स भ्यालु? कतिको छ? 11 रुपिस छ। भनेपछि कति बढीमा बेचिरहेको छौँ? 0.5 रुपिस बढीमा बेचिरहेको छ, होइन? र नेट एसेट्स भ्यालु कति छ? 11 रुपियाँ छ। त्यही भएर कति पर्सेन्टेज आउँछ मलाई क्यालकुलेट गरेर भन्नुहोस्। यसलाई यसरी पनि फर्मुला अनुसार market price minus net assets value divided by net assets value पनि गर्न सकिन्छ। ओके, यो फर्मुला 4.55%, 4.55% भनेको हामीले प्रिमियममा बेच्दैछौँ। नेट एसेट्स भ्यालुको कति पर्सेन्ट बढीमा बेच्दैछौँ त? 11 रुपियाँ नेट एसेट्स भ्यालु छ, 11.5मा बेच्दैछौँ भनेपछि नेट एसेट्स भ्यालुको 4.55% बढाएर बेच्दैछौँ, प्रिमियममा बेच्दैछौँ यति। अब तपाईँलाई जुलाई 30मा चाहिँ कतिमा बेच्यो अरे? जुलाई 1को त हामीले निकालिसक्यौँ, 4.55% प्रिमियम छ। अब जुलाई 30को हेरौँ है। जुलाई 30मा चाहिँ कति पर्सेन्ट डिस्काउन्टमा बेच्नु भयो? जब कि तपाईँको मार्केट प्राइस 10.5 थियो, नेट एसेट्स भ्यालु चाहिँ 11 नै थियो भनेर भन्दैछ, होइन? भनेपछि हामी के गर्छौँ? ठिकै छ, डिस्काउन्ट भएको छ। 11 रुपियाँको सेयर्स तपाईँले 10.5मा बेचिराख्नु भएको छ भने तपाईँलाई लस भइरहेको छ, होइन? त्यही भएर 11 माइनस 10.5 गर्छौँ, डिभाइडेड बाई 11 नै गर्छौँ, होइन? हाम्रो डिस्काउन्ट भनेको त यहाँ 11बाट दिने हो नि त, नेट एसेट्स भ्यालुबाट दिने हो। त्यही भएर यसलाई के पनि भन्न सक्छौँ? Net assets value minus market price divided by net assets value. कति पर्सेन्ट डिस्काउन्टमा गयो? 0.5 डिस्काउन्टमा गइरहेको छ भनेपछि कति भयो? सेम भयो, 4.55% नै आउँछ। ओके है, 4.55% नै आउँछ। ओके, त्यही भएर चाहिँ प्रिमियममा गर्दाखेरि 4.55%, डिस्काउन्टमा गर्दाखेरि 4.55%, होइन? किनकि प्राइस त्यतिले नै बढेको छ, त्यतिले नै घटेको छ। त्यही भएर 11कै 0.5% 11को नै सोधेको छ नि त, होइन? बढ्ने बेला पनि घट्ने बेला पनि, त्यही भएर 4.55% नै आउँछ। के एकदमै सजिलो क्वेसन छ यो? यो क्वेसन भनेको के एकदमै सजिलो छ, तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। के एकदमै सजिलो छ यो? छ कि छैन? यस्तो क्वेसन इक्जाममा आयो भने तपाईँले डङ्गै गर्न सक्नुहुन्छ कि नै? मजाले मार्क्स ल्याउन सक्नुहुन्छ, फुल मार्क्स यस्तो क्वेसनको। सर किन net assets value and market price interchange गर्नुभएको? एउटा अगाडि पछि पछाडि किन गर्ने गरेको भनेर राजुजीले सोध्नुभयो। यस, ओके, डी नम्बरको म फेरि भन्छु एकचोटि। कति मार्क्समा आउँछ? यहाँ हेर्नुहोस्, 10 मार्क्समा ड्याङ्गै, 10 मार्क्स, 10 मार्क्स सिधै है। ओके, यहाँ हेर्नुहोस् सर, यति इजी छ यो त 10 मार्क्स नआउनु पर्ने भने। यहाँ हेर्नुहोस् है सबैजनाले, जसलाई कन्फ्युजन छ, डी नम्बर पानी पोखेछ, डी नम्बर यहाँ हेर्नुहोस् है। डी नम्बरमा यदि कुनै पनि सेयर्स तपाईँको, मानौ कुनै पनि सम्पत्ति छ, तपाईँको 100 रुपियाँ सम्पत्ति छ, होइन? 100 रुपियाँको सम्पत्ति छ, तपाईँले यो सम्पत्तिलाई 105मा बेचिराख्नु भएको छ। कति प्रफिटमा बेचिराख्नु भएको छ, कति प्रिमियममा बेचिराख्नु भएको छ, कति पर्सेन्ट प्रिमियममा बेचिराख्नु भएको छ, कति पर्सेन्ट या कति, पहिला रुपिज भनौँ त्यसपछि पर्सेन्टेज भनौँ, कति रुपिज प्रफिटमा बेचिराख्नु। 100 रुपियाँको सेयर छ, 5 रुपियाँ प्रफिट भइरहेको छ। यो पर्सेन्टेजमा क्यालकुलेट गरेर 5 डिभाइडेड बाई 100, 100 इन्टु 100 गऱ्यो भने यो पर्सेन्टेज आउँछ, होइन? 5% आयो। यस, यो 5% आयो, होइन? हो कि होइन? हो। अब यहाँ हेर्नुहोस्, तपाईँले फेरि 100 रुपियाँको सेयर्स केही दिनपछि यसलाई 95मा बेच्नुभयो। 95मा बेच, सेयर 100 रुपियाँकै छ, 95मा अब बेच्नुभयो। तपाईँले कति डिस्काउन्टमा बेच्नुभयो या कति घाटा लगाएर कति कममा बेच्नुभयो? 5 लस भयो, 5 रुपिज लस भयो। पर्सेन्टेजमा क्यालकुलेट गर्दा के 5 पर्सेन्टेज मात्रै आउँछ, सेम आउँछ। यो भनेको हामीले प्रिमियममा बेचिरहेको थियौँ, यो भनेको हामीले लसमा बेचिरहेको छौँ, डिस्काउन्टमा बेचिरहेको छौँ, कि सेम कुरा हो, होइन? हो, त्यही भएर यहाँ के भनेको छ यो क्वेसनमा, suppose on July 1 share of ABC fund is selling for Rs 11.5, 11.5मा जुलाई 1मा बेच्दैछ, ठिक छ। In the secondary market, secondary मार्केटमा बेच्दैछ and the price drop to 10.5 on July 30 है। र एक महिनापछि जुलाई 30मा चाहिँ 10.5मा आएर प्राइस झऱ्यो अरे, होइन? When net assets value per share was Rs 11, when net assets value त्यो जुलाई 1मा पनि 11 थियो, त्यो भनेको छैन, त्यो बुझ्नुपर्छ हामीले। जुलाई 1मा जुलाई 30मा कुनै भनेको छैन, तर दुवैमा हामीले बुझ्नुपर्छ, किनकि नेट एसेट्स भ्यालु एउटै दिएको छ, डेट छुट्याएर दिएको छैन। त्यो पहिला पनि सेम होला, अहिले पनि सेम होला नेट एसेट्स भ्यालु, ओके। त्यही भएर when net assets value per र नेट एसेट्स भ्यालु भनेको तपाईँको सेयर्सको भ्यालु कति छ, ओके, वर्थ कति छ, त्यही हो, होइन? नेट एसेट्स भ्यालु जब तपाईँको 11 थियो भने what is the premium on shares of July 1 and what is the discount on shares on July 30? के बुझ्नुभयो? त्यो 100को इक्जाम्पलले बुझ्नुभयो सबैले? जब तपाईँको 100 रुपियाँको सेयर्स थियो, एक दिन तपाईँले 105मा बेच्नुभयो, एक दिन तपाईँले 95मा बेच्नुभयो। 105मा बेच्दाखेरि प्रिमियम कति भयो? 195मा, यो 95 रुपियाँमा बेच्दाखेरि तपाईँको डिस्काउन्ट कति भयो? त्यही कुरा सोधेको छ, होइन? र त्यही भएर यदि तपाईँलाई यो एन्सर माइनसमा नआउनको लागि चाहिँ मैले अपोजिट गरिदिएको, ओके। यो माइनसमा नआओस् भनेर पहिला मैले के गरेको, पहिला यदि तपाईँको यो जुलाई 1मा के भइरहेको थियो, नेट एसेट्स भ्यालुभन्दा मार्केट प्राइस बढी छ, त्यही भएर market price minus net assets value गरेको। यहाँ market price minus net assets value divided by net assets value गरेको, किनकि माइनस त्यो मार्केट प्राइसमा नेट एसेट्स भ्यालुभन्दा बढी छ, त्यही भएर प्रफिट निकाल्नु छ भने कसरी निकाल्छन्? Market price minus net assets value गर्यो भने त प्रफिट निस्किन्छ नि त, होइन? जस्तै 100 रुपियाँको सेयर्स 105मा बेचिरहेको छ, प्रफिट निकाल्दाखेरि कसरी निकाल्नुभयो तपाईँले? 105 माइनस 100 रुपियाँ गर्नुभयो। 105 भनेको के थियो? मार्केट प्राइस थियो। 100 रुपियाँ भनेको के थियो त? नेट एसेट्स भ्यालु थियो, होइन? डिभाइडेड बाई 100 रुपियाँ गर्नुभयो। त्यही कुरा हामीले गरेको यहाँ। र त्यसपछि डिस्काउन्ट गर्दाखेरि किन इन्टरचेन्ज गरेको? यदि डिस्काउन्ट गर्दाखेरि यहाँ पनि गर्दा हुन्छ, तर एन्सर माइनसमा आउँछ र माइनसमा आयो भने तपाईँले डिस्काउन्ट बुझ्नुपर्ने हुन्छ, ओके। त्यसको सजिलोको लागि जब हामीले थाहा नै छ यो डिस्काउन्टमा बेच्दैछ भने किन माइनस नेगेटिभमा, होइन, नेगेटिभमा ल्याउने, त्यही भएर इन्टरचेन्ज गरिदिएको माइनसमा नआओस् भने। सर अनि नेगेटिभ आयो भने लस भनेर भन्न पाउँछ होला? यस मजाले भन्न पाइन्छ। नेगेटिभ आयो भने यही फर्मुलाले तपाईँले लगाएर तल माइनसमा आयो भने तपाईँले डिस्काउन्ट गरेको भनेर भन्दिनँ, मजाले पाउँछ, केही गाह्रो छैन, एउटै कुरा हो, ओके है। यो फाइनेन्स भनेको माथिको नेगेटिभ आए पनि पोजिटिभ आए पनि, पोजिटिभ आयो भने तपाईँले डिस्काउन्ट यति दिएको, नेगेटिभ आयो भने फेरि त्यो त्यसरी बुझ्नुपर्ने हो, ओके। त्यस्तो फरक पर्दैन। तर फर्मुलामा जेनरली चाहिँ अब माइनसमा नआओस् भनेर जब यहाँ डिस्काउन्ट सोधेको छ भनेपछि त्यो डिस्काउन्टको फर्मुला माइनसमा नआओस् भनेर, होइन? किनकि हामीले डिस्काउन्ट कति छ त्यो पोजिटिभमा आए पनि हामीले निकाल्न सक्छौँ डिस्काउन्ट। तपाईँलाई कसैले डिस्काउन्ट सोध्यो भने तपाईँले के भन्नुहुन्छ? मार्केट प्राइस माइनस 100 गर्नुहुन्छ। तपाईँलाई यहाँ 95 रुपियाँमा बेच्दाखेरि, होइन, तपाईँले कति रुपियाँमा बेच्नुभयो भनेर भन्दाखेरि तपाईँले के भन्नुहुन्छ? डिस्काउन्टमा बेचिरहेछौँ, 5% डिस्काउन्टमा बेचिरहेको। यो त भन्नुहुन्न कि 5% नेगेटिभमा बेचिरहेछौँ या 5% लसमा बेचिरहेछौँ, त्यो त भन्नुहुन्न नि त। 5% डिस्काउन्टमा बेचिरहेछौँ र कसरी निकाल्नुहुन्छ? 100 माइनस 95 गर्नुहुन्छ है। कमन सेन्सको कुरा हो, ओके है। ओके, नेक्स्ट क्वेसनमा सबैलाई क्लियर छ? अघिको क्वेसन सबैलाई क्लियर छ? सबैलाई क्लियर छ? छ, ओके ल है। त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन पढ्नुहोस् तपाईँहरूले एकै मिनट लगाएर, एक मिनट लगाएर यो क्वेसन पढ्नुहोस्। सक्यो?
ओके, ल सक्यो, ल स्टार्ट गर्नु है। यहाँ हेर्नुहोस् के सोधेको छ। Suppose at the beginning of the day ABC mutual fund has a value of 3 million होइन। At the beginning of the day, डेको सुरुवातमा चाहिँ एबिसी म्युचुअल फन्डसँग कति रुपियाँ थियो त? 3 मिलियन रुपिस थियो भन्नाले 30 लाख रुपियाँ थियो बाबा है, बिगिनिङ अफ the डेमा। ठिक छ, 30 लाख रुपियाँ थियो, ठिक छ, अगाडि भन्नुहोस्। त्यसपछि it has no liabilities, कुनै पनि दायित्व छैन, अरूलाई तिर्नुपर्ने पैसा त बाँकी नै छैन, आफ्नो एसेट्स मात्रै छ 30 लाखको है, धेरै राम्रो। Outstanding number of shares at the beginning of the day is 3 lakh shares होइन। नम्बर अफ सेयर्स कति छ यो म्युचुअल फन्डसँग? 3 लाख सेयर्स आउटस्ट्यान्डिङ छ भन्नाले त्यो 3 लाख सेयर्स अरूले फर्काउन पाइन्छ होइन। इस्यु कति गरेको छ? 3 लाखको सेयर्स इस्यु गरेको छ। टोटल सम्पत्ति कति छ? 3 मिलियनको छ होइन। यहाँ नम्बर अफ सेयर्स 3 लाख छ, टोटल सम्पत्ति भनेको 3 मिलियन छ। ओके, यो भनेको 3 मिलियन छ, ठिक छ है। Further suppose the investor deposited 80,000 and withdraw Rs 50,000 during a day. हो होइन। यहाँ हेर्नुहोस् है, म्युचुअल फन्डमा कसरी काम हुन्छ। जस्तै म्युचुअल फन्डमा यदि ओपन इन्डेड म्युचुअल फन्ड छ भने तपाईँहरूले एसआइपी गर्नुहुन्छ? तपाईँहरूले एसआइपी गर्नुहुन्छ? तपाईँहरूले एसआइपी गर्नुभएको छ? सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान गर्नुभएको छ कसैले? ठिकै छैन यार, यो जहिले बिहान बिहान नेट डिस्टर्ब भइहाल्छ जस्तो छ। ठिक छ ल। त्यही जहिले अब खोइ यो नेपालको नेट सिस्टम हो कि के भयो होइन, यो हाम्रो यो सिजीको हो, यो जहिले पनि नेट डिस्टर्ब भयो बिहान बिहान एकचोटि ब्ल्याकआउट त हुनैछ होइन। त्यही भएर एसआइपी गर्नुभएको छ सबैले? ट्याक्स अब भोलि हुन्छ, भोलि ट्याक्स भोलि हुन्छ, आज यो च्याप्टर सकिहाल्छ फाइनेन्सको। यस विनोद चौधरीको होइन, विनोद चौधरी नै हो। ओके ठिक छ, सबैले एसआइपी गर्नुभएको छ? सबैले एसआइपी गर्नुभएको, यो क्वेसन मजाले बुझिन्छ, त्यो एसआइपी बुझ्नु भएको छ भने गर्नुभएको। एसआइपीमा हुन्छ के हेर्नुहोस् है, एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो, यसलाई भन्छ open ended mutual fund. Okay, open ended mutual fund. अब ओपन इन्डेड म्युचुअल फन्ड भनेको जहिले पनि तपाईँले पैसा हाल्न सक्नुहुन्छ। मेरो नेट होला भनेको त हजुरको रहेछ, यस मेरो हो होइन, यतातिर रहेछ। ओके, सो तर त्यो तपाईँहरूले जबसम्म हामीले क्लास अफ गर्दैनौँ कि ग्रुपमा नोटिफिकेसन आउँदैन त्यो रिजोइन गर्नु होला। ओके, छोडेर नजानु होला, कहिलेकाहीँ डिस्टर्ब भइहाल्छ है। ओके, त्यही भएर एसआइपी भनेको ओपन इन्डेड म्युचुअल फन्ड हो र यो म्युचुअल फन्डमा सर ट्याक्समा फोकस गर्ने हो, अब धेरै च्याप्टर बाँकी छ, यस ट्याक्समा फोकस गर्ने। ओके, फाइनेन्स पनि चलिरहेछ होइन, यो चाँडै सकिन्छ, फाइनेन्समा धेरै टाइम लाग्दैन। आज हेर्नुहोस् यो च्याप्टर सकिहाल्छ, भोलिबाट ट्याक्स स्टार्ट गर्छौँ, टेन्सन नलिनुहोस् है। ओके, सो यहाँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान छ, यसमा चाहिँ के हुन्छ, तपाईँले जहिले पनि जति पैसा हाल्न सक्नुहुन्छ पछि गएर निकाल्न पनि सक्नुहुन्छ, बन्द गरेर होइन मलाई एसआइपी गर्नु छैन भोलि नै बन्द गरेर तपाईँले आफ्नो पैसा निकालेर पनि जान सक्नुहुन्छ। त्यही भएर मानौ यसमा कसैले धेरै होइन, कुनै दिन हुन्छ कि अब धेरैजनाले एसआइपी त्यो दिन गर्छ र कहिले धेरै फन्ड पनि 1 लाख अब कसैले डिपोजिट गर्यो, अब त्यही मध्ये धेरैले निकालेर पनि जान्छ, एसआइपी बन्द गराउँछ, आफ्नो पैसा निकालेर जान्छ। त्यही कुरा गरेको छ यहाँ, त्यही कुरा यहाँ के क्वेसनमा गरेको छ होइन। यो म्युचुअल फन्डसँग टोटल कति कति सम्पत्ति छ त? टोटल सम्पत्ति भनेको 3 मिलियन छ, टोटल सम्पत्ति भनेको यहाँ 3 मिलियन छ, टोटल नम्बर अफ सेयर्स भनेको 3 लाख छ। र यहाँ suppose that investor deposited 80,000, investor deposited, एकछिन अन्जुजी यहाँ अन्तै कुरा नसुन्नुहोस्, यहाँ फ्लो गरिरहेछौँ, त्यो पछि कुरा गरौँला ट्याक्सको। ओके है, त्यहाँ यो फ्लो नबिगार्नु होला कसैले पनि, कुनै कुरा गइरहेछौँ बिचैमा नचाहिने कुरा नसोध्ने, रिलेटेड क्वेसन छ भने सोध्ने, नन रिलेटेड क्वेसन छ भने नसोध्ने है। अन्तै तपाईँले सोध्नु होला। ओके, यो क्लास सकिसकेपछि सोध्नु होला। Okay, suppose that investor deposited 80,000 and withdraw 50,000 during a day भनेको छ भनेपछि यो 80,000 भनेको धेरै मान्छे आयो एसआइपी गराउन आयो र 80,000को एसआइपी गराएर गयो र त्यही दिन के भयो? 50,000 एसआइपी अलरेडी गराएको मान्छेले चाहिँ मलाई एसआइपी गराउनु छैन, 50,000 निकालेर गयो। एसआइपी बन्द गरायो, 50,000 निकालेर गयो। भनेपछि म्युचुअल फन्डमा जति पनि हामीले पैसा लगाउँछौँ, तपाईँले एसआइपी लगायो भने तपाईँलाई बिल पठाउँछ तिनीहरूले र त्यो बिलमा के लेखेको हुन्छ? तपाईँले यो यति यति युनिट चाहिँ पाउनुभयो, यति यति सेयर चाहिँ म्युचुअल फन्डको पाउनुभयो भनेर भन्छ। ओके, र कसरी म्युचुअल फन्डको सेयर्स क्यालकुलेट हुन्छ? म्युचुअल फन्डको सेयर्स भनेको नेट एसेट्स भ्यालु जसरी छ, होइन, नेट एसेट्स भ्यालु जसरी छ त्यसमा यदि प्रिमियम जोड्यो भने प्रिमियम जोडेर क्यालकुलेट गर्छ, यदि डिस्काउन्ट छ भने डिस्काउन्ट गरेर क्यालकुलेट गर्छ। त्यही भएर नेट एसेट्स भ्यालु जति छ त्यसको एउटा युनिट पर्छ र 80,000 तपाईँले डिपोजिट गर्न जानुभएको छ भने 80,000को तपाईँलाई सेयर्स दिन्छ। कसरी सेयर्स दिन्छ त? यसको मार्केट प्राइस कति कति हुन्छ? नेट एसेट्सको यदि प्रिमियममा बेचिरहेको छ भने नेट एसेट्स भ्यालुको प्रिमियम अनुसार, जस्तै इक्जाम्पलको लागि 10 रुपियाँ नेट एसेट्स भ्यालु छ, होइन, र तपाईँले 80,000 तपाईँले पैसा डिपोजिट गर्न गयो भने तपाईँले कतिवटा सेयर्स पाउनुहुन्छ त? मानौ नेट एसेट्स भ्यालु 10 रुपियाँ छ एउटा सेयर्सको भ्यालु भने net assets value per share भनेको के हो? एउटा सेयर्सको भ्यालु हो। तपाईँले 80 रुपियाँ तपाईँले डिपोजिट गरेर जानुभयो भने कतिवटा सेयर्स पाउनुहुन्छ तपाईँले म्युचुअल फन्डको? तपाईँले 80,000 रुपियाँ डिपोजिट गर्न गयो भने कतिवटा सेयर्स पाउनुहुन्छ तपाईँले म्युचुअल फन्डको? कतिवटा पाउनुहुन्छ? के 8,000 पाउनुहुन्छ? 8,000 सेयर्स पाउनुहुन्छ? यस, 8,000 सेयर्स, यस, 8,000 हो। र यदि तपाईँले भोलिको दिनमा 50,000 पैसा निकालेर जानुभयो भने तपाईँसँग कतिवटा सेयर्स फिर्ता लिन्छ म्युचुअल फन्डले? तपाईँसँग कतिवटा सेयर्स फिर्ता लिन्छ? 5,000 सेयर्स फिर्ता लिन्छ, होइन? यस, 5,000 सेयर्स फिर्ता लिन्छ। कसरी? यो पनि नेट एसेट्स भ्यालुले क्यालकुलेट हुन्छ, त्यही भएर 5,000 सेयर्स फिर्ता लिइहाल्छ। त्यही भएर म्युचुअल फन्डको सेयर्स कसरी बढ्छ घट्छ त? 8,000 सेयर्स अझै इस्यु गर्यो भनेपछि 8,000 सेयर्सको बढ्यो म्युचुअल फन्डको कम्पनीको सेयर्स, र 5,000को सेयर्स फर्काइदियो भनेपछि त्यो त सकिगयो त्यसको कहानी। भनेपछि 5,000 सेयर्स अब कसैलाई तिर्नु परेन, त्यही भएर घटाइदिने। कतिवटा सेयर्सको बेनिफिट भयो त? 3,000 सेयर्सको बेनिफिट भयो। ओके है, या 3,000 सेयर्सको एक्स्ट्रा फन्ड आयो आजको दिनमा, यसरी क्यालकुलेट हुन्छ। ओके, सो अब हामीले क्वेसन हेरौँ, अब मजाले बुझ्नुहुन्छ तपाईँहरूले। एकचोटि म फेरि क्वेसन पढिदिन्छु, त्यसपछि मजाले बुझ्नुहुन्छ है। यहाँ हेर्नु, suppose at the beginning of the day ABC mutual fund has a value of 3 million, होइन, 30 लाखको भ्यालु छ यो म्युचुअल फन्डको, and it has no liabilities, र कुनै पनि दायित्व छैन है, कुनै पनि दायित्व छैन। Outstanding number of shares at the beginning of the day is 3 lakh shares है, र आउटस्ट्यान्डिङ सेयर्स कति छ त? 3 लाख सेयर छ। भन्नाले 3 लाख सेयर्स भनेको आउटस्ट्यान्डिङ किन भन्छ? किनकि यो 3 लाख सेयर्स हामीले अरूलाई दिएको छौँ पैसा लिएर, तिनीहरूले फर्कायो भने हामीले तिनीहरूको पैसा फर्काउनु पर्ने हुन्छ। ओके, त्यही भएर भनेको छ। Further suppose that investor deposited 80,000, होइन, आज डिपोजिट गर्यो 80,000, केही सेयर्स लिएर गयो, and withdraw 50,000 during a day, 50,000 लिएर पनि गयो, त्यसको सट्टा सेयर्स फिर्ता गरिदियो आफ्नो। ओके, त्यो कुरा भनेको छ है। ए नम्बरमा सोधेको छ what is the net assets value per share of the company at the beginning of the day. के निकाल्न सक्नुहुन्छ? नेट एसेट्स भ्यालु सुरुवातमा कति हुन्छ? सुरुवातमा कति छ? फन्ड कति छ? यो म्युचुअल फन्ड कम्पनीको भ्यालु कति छ? भ्यालु भनेको 30 लाख छ या 3 मिलियन छ। सो म लाखमै लेख्छु होइन, तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ भनेर है। र नम्बर अफ सेयर्स कति छ? नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ बिगिनिङमा है, बिगिनिङ भनेको डेको पिरियडमा त 80,000 आएको छ, 50,000 गएको छ, नम्बर अफ सेयर्स चेन्ज हुन्छ, त्यही भएर है बिगिनिङको पिरियडमा नम्बर अफ सेयर्स कति छ त? 3 लाख छ। भनेपछि के नेट एसेट्स भ्यालु हामीले निकाल्न मिल्छ? लाइबिलिटी भनेको 0 छ, लाइबिलिटी 0 छ। नेट एसेट्स भ्यालु हामीले के निकाल्न सक्छौँ? ए नम्बर निकाल्न सक्छौँ नेट एसेट्स भ्यालु। सबैले निकाल्न सक्नुहुन्छ net assets value? Total assets भनेको कति छ? टोटल एसेट्स या भ्यालु भनेको कति छ? 30 लाख छ होइन, नम्बर अफ सेयर्स 3 लाख छ। त्यही भएर total assets minus liabilities divided by number of shares कति हुन्छ त? टोटल एसेट्स भनेको 30 लाख छ, लाइबिलिटी 0 छ, नम्बर अफ सेयर्स भनेको 3 लाख छ। भनेपछि 10 रुपिज आयो net assets value. Yes, 10 rupees आयो होइन। ओके, धन्यवाद सङ्गीतजी। ओके, त्यसपछि बी नम्बरमा के सोधेको छ? बी नम्बरमा if price of the securities of the portfolio remains constant होइन during a day, what is change in the number of shares at the end of the day है। यहाँ हेर्नुहोस् है, यदि तपाईँको price of the securities in the portfolio remains constant, प्राइस सेम छ रे भन्नाले नेट एसेट्स भ्यालु नै सेम छ, प्राइस नेट एसेट्स भ्यालु नै लिन्छौँ हामीले। During a day price same छ। What is the change in the number of shares at the end of the day? भनेपछि तपाईँले 80,000 कसैले ल मेरो पनि पैसा इन्भेस्ट गरिदिनुहोस् भनेर भन्यो भने तपाईँले कतिवटा सेयर्स त्यसलाई दिनुहुन्छ? तपाईँले कतिवटा सेयर्स त्यसलाई दिनुहुन्छ? 8,000 सेयर्स दिनुहुन्छ। 80,000 दिएको छ भने, किनकि एउटा सेयर्सको भ्यालु कति छ? 10 रुपियाँ छ। र तपाईँलाई 50,000 कसैले माग्न आइरहेको छ भनेपछि तपाईँले के भन्नुहुन्छ? एउटा सेयर्सको भ्यालु भनेको 10,000 छ, तपाईँले 50,000, ए 10 रुपियाँ छ, तपाईँले 50,000 लग्नुभयो भने चाहिँ तपाईँले कतिवटा सेयर्स फर्काउनु पर्यो? 5,000 सेयर्स फर्काउनु पर्यो तपाईँले। त्यही कुरा सोधेको छ बी नम्बरमा। यो price of the securities of the portfolio remains constant during a day, what is the change in the number of shares at the end of the day? त्यही भएर हामीले कसरी गर्छौँ त? बी नम्बर एकदम सिम्पल छ यो कुरा पनि। नम्बर अफ सेयर्समा चेन्ज कसरी भएको छ त? चेन्ज इन सेयर्स कति भएको छ? 80,000 आएको छ, 50,000 गएको छ, होइन? 50,000 विथड्र भयो, डिभाइडेड बाई के 10 हामीले गर्न सक्छौँ? यस, डिभाइडेड बाई एनएभी गर्न सक्छौँ या यसलाई के पनि भन्न सक्छौँ? फर्मुला, हामीले फर्मुला रट्ने होइन, बनाइदिने हो हामीले। ओके, यो सबै फर्मुला हामीले आफैले बनाएको र यही फर्मुला छ, आफैले बनाएको भन्नाले होइन, यो कमन सेन्सको कुरा हो। तिनीहरूको फर्मुलाहरू सबै कमन सेन्सको कुरा हुन्छ यदि हामीले त्यो हिसाब बुझ्यौँ भने, होइन? त्यो फर्मुला रटिराख्नु पर्दैन। ओके, कन्सेप्ट बुझ्यो भने त्यो फर्मुला आफैले पनि गर्न सकिन्छ। फर्मुला हामीले के बनाउँछौँ त? यो 80,000 आएको छ, त्यही भएर deposit, total deposit minus total withdraw, कति पैसा लग्यो, divided by net assets value है। त्यो टोटल डिपोजिट कति भएको छ? 80,000 टोटल डिपोजिट भएको छ, 50,000 टोटल विथड्र भएको छ। नेट एसेट्स भ्यालु कति छ? 10 छ। कति कति आउँछ? यस, डिपोजिट माइनस विथड्र, होइन? कति आउँछ नम्बर अफ सेयर्स? के 3,000 आउँछ नम्बर अफ सेयर्स, होइन? यस, 3,000 आउँछ भनेपछि नम्बर अफ सेयर्स 3,000 आएको छ, यो चेन्ज भएको छ। यो नम्बर अफ सेयर्स 3 लाखबाट 3,000 बढ्यो होला कि घट्यो होला? यो चेन्ज 3,000 सेयर्स चेन्ज भएको छ भनेपछि यो पहिला 3 लाख सेयर्स थियो हामीसँग आउटस्ट्यान्डिङ, अब यो 3,000 बढ्यो होला कि घट्यो होला? 3 लाखभन्दा बढ्यो होला, अभियसली बढ्यो होला। यस, होइन? किन बढ्यो होला? किनकि 80,000 डिपोजिट भएको छ, होइन? र 50,000 मात्र लिएर गएको छ। 30,000को डिपोजिट त ultimately at the end of the day हाम्रो त बढेको छ नि त 30,000 रुपियाँ, होइन? 80,000 आएको छ, 50,000 गएको छ भनेपछि 30,000 अझ पनि बेनिफिट भएको छ पहिलाभन्दा। त्यही भएर 3,000को सेयर्स बढ्यो, होइन? सिम्पल कुरा हो। सी नम्बरमा हेरौँ, what is the total number of shares outstanding at the end of the day? अब त्यसो भए दिनको अन्तिममा चाहिँ कतिवटा सेयर्स आउटस्ट्यान्डिङ हुन्छ? अब अन्तिममा, होइन, बिहान चाहिँ 3 लाख सेयर्स थियो, बिचमा 80,000 आयो, 50,000 गयो, अन्तिममा चाहिँ कतिवटा सेयर्स आउटस्ट्यान्डिङ हुन्छ? 3 lakh, 3 lakh plus 3,000 हो कि होइन? Old shares plus new shares. Yes, number of shares C नम्बरमा, number of shares outstanding at end of the day कति हुन्छ? Old shares plus new shares. Common sense हो सबै, पुरै फाइनेन्स नै भनेको कमन सेन्स हो। ओके, कति हुन्छ त? 3,03,000। यो कमन सेन्सको पुरै, यस, यो पुरै फाइनेन्स भनेकै कमन सेन्स भन्नाले मैले किन भन्दैछु, मान्छेहरू यहाँ आएर फाइनेन्स रट्न थाल्छ यार, भयो भएन, फाइनेन्स रट्न थाल्छ, म्याथ रट्न थाल्छ। त्यो कुराहरू रट्ने कुरा नै होइन, बुझ्ने कुरा हो त्योहरू। त्यो हाम्रो क्रिएटिभिटी रोकेको हो त्यो रट्ने कुरामा, होइन? फाइनेन्स म्याथहरू रट्यो भने के बुझ्ने फेरि, होइन? सो होइन, ओके, डी नम्बरमा what is the total value of portfolio of the company at the end of the day? त्यसो भए end of the company total portfolio value कति छ? टोटल पोर्टफोलियोको भ्यालु कति छ at the end of the day? 3,03,000 shares छ, एउटा सेयर्सको भ्यालु कति छ? डी नम्बरमा जसरी पनि तपाईँले गर्न सक्नुहुन्छ, एउटा हार्ड एन्ड फास्ट रुल छैन, त्यसरी एउटै यही तरिकाले गर्नुपर्छ भन्ने छैन। तपाईँले टोटल पोर्टफोलियो भ्यालु कसरी पनि गर्न सक्नुहुन्छ, होइन? यो 30 लाख सेयर्स, 30 लाख पैसा पहिल्यै थियो, 30,000 पैसा अझ आयो भनेपछि त्यो जोडिदिने, होइन? 30 लाख प्लस 30,000, 30,30,000 भयो।
या तपाईँले अरू तरिकाले पनि गर्न सक्नुहुन्छ। Total number of shares outstanding कति छ? Total portfolio value, total number of shares outstanding कति छ? टोटल नम्बर अफ सेयर्स 3,03,000 छ र यसको एउटा नेट एसेट्स भ्यालु कति छ? 10 रुपियाँ छ। सो कति आउँछ त? 30,30,000। यही हो पोर्टफोलियो भ्यालु। तपाईँले अर्को तरिकाले के गर्न सक्नुहुन्थ्यो? 30 लाख पहिल्यै थियो र त्यो 30,000 अझ आएको छ, त्यही भएर 30,30,000 भयो होइन। 30,000 आज डेमा आएको छ, 80,000 आयो, 50,000 गयो, 30,000को बेनिफिट भयो, 30 लाख पहिल्यै थियो, 30,30,000 होइन। र यसरी पनि गर्न सक्नुहुन्छ, total number of shares into market, यो net assets value. Total number of shares कति छ? 3,03,000 छ र नेट एसेट्स भ्यालु कति छ? 10 रुपिस छ। सो टोटल पोर्टफोलियो भ्यालु कति भयो त? कुरा बुझ्नुभयो के मजाले? के मजाले कुरा बुझ्नुभयो? यति सजिलो क्वेसनहरू छ यार, र इक्जाममा आएको क्वेसनहरू यस्तै आउँछ तपाईँको इक्जाममा पनि होइन। सो जे पनि म्युचुअल फन्डको अगाडि अस्ति पनि हामीले गरेको थियौँ, आज पनि गरेको छौँ, त्यही भएर त्यस्तो गाह्रो केही छ? केही गाह्रो छ? मजाले बुझियो सर, ओके है, ओके। अब यो 3 नम्बर हेरौँ। 3 नम्बर सबैले पढ्नुहोस्। 3 नम्बर सबैले यो क्वेसन पढ्नुहोस्। जति थ्योरीहरू इम्पोर्टेन्ट छ त्यो हामीले एक्जामको एक हप्ता डेढ हप्ता अगाडिदेखि हामीले गर्छौँ, ओके। र थ्योरी भनेको तपाईँलाई म्युचुअल फन्डको रिलेटेड थ्योरी सोध्यो भने तपाईँले भन्न सक्नुहुन्न। यत्रो हामीले म्युचुअल फन्डमा डिस्कसन गरेको होइन, अस्तिको क्लासमा पनि आजको क्लासमा पनि होइन। थ्योरी पनि आयो भने न्युमेरिकल पनि आयो भने जे आए पनि के लेख्न सक्नुहुन्न, र न्युमेरिकल नै आउँछ धेरै जसो चाहिँ होइन। सकिन्छ सर, ओके। हाम्रो एभ्री च्याप्टरको फर्स्ट क्लास भनेको थ्योरी क्लास हो है। एभ्री च्याप्टरको फर्स्ट क्लास भनेको त्यही कन्सेप्ट क्लास भनेकै थ्योरी क्लास हो। त्यो थ्योरीमा लेख्ने भनेकै त्यही हो, ओके। जुन हामीले कन्सेप्ट गराइरहेको हुन्छ आफैले बुझेर लेख्ने होइन, रटेर जाने। अब त्यो रट्न पनि केही केही पोइन्ट्सहरू रट्दा हुन्छ, यो योहरू होइन, तर आफूले बुझेको छ नि जस्तो क्वेसन पनि ट्याकल गर्न मिल्छ। यहाँ हेर्नुहोस्, Shikhar Investment Company has 50 millions of assets, ठिक छ, 50 मिलियन एसेट्स छ शिखर कम्पनीको, ठिक छ, राम्रै कुरा हो होइन। 50 मिलियन एसेट्स छ, यहाँ लेखिहाल्ने कि अहिले ठिक छ, अहिले लेखौँला। RS 2 million of liabilities, assets कति छ? 50 मिलियनको एसेट्स छ, लाइबिलिटिज कति छ? 2 मिलियनको लाइबिलिटिज छ, एन्ड 40 कति छ? बाफरे, 4 मिलियन सेयर्स आउटस्ट्यान्डिङ, है तेरिका। ए गाह्रै छ होइन। यहाँ हेर्नु, शिखर इन्भेस्टमेन्ट कम्पनी आउटस्ट्यान्डिङ नै धेरै छ होइन, 40 लाख सेयर छ, बाफरे। Shikhar Investment Company has 50 millions of assets होइन, त्यसपछि 2 million of liabilities and 4 million shares outstanding, ठिकै छ, राम्रै कुरा। What is its net asset value? यति सिम्पल कुरा सोध्छ, हेप दिने कुरा गर्छ। यहाँ हेर्नुहोस् है, टोटल एसेट्स कति छ? टोटल एसेट्सको भ्यालु कति छ? 50 मिलियन छ, भन्नाले 5 करोड छ होइन, 50 मिलियन। टोटल लाइबिलिटी कति छ? टोटल लाइबिलिटी 2 मिलियन छ, 20 लाख होइन। टोटल सेयर्स कति छ? Total number of shares, total shares भनौँ आउटस्ट्यान्डिङ 4 मिलियन छ। के नेट एसेट्स भ्यालु सबैले निकाल्न सक्नुहुन्छ? ए नम्बरमा नेट एसेट्स भ्यालु निकाल्न सक्नुहुन्छ? 12 पर सेयर्स, ओके है, सकिन्छ, ओके है। कति आयो त? Total assets minus total liabilities divided by number of shares होइन, 50 million minus 2 million divided by 4 million, कति आयो? 12, ओके 12 आयो। 12 मिलियन होइन, 12 मात्र आउँछ, 12 रुपिज आउँछ यो, 12 मिलियन आउँदैन, 12 रुपिज आउँछ यो। राजुजी रुपिज 12 आउँछ, 12 मिलियन हजुरले लेख्नुभयो, रुपिज 12 हो यो।
12 रुपियाँ हो, होइन? ओके, किन 12 रुपियाँ? एउटा सेयर्सको भ्यालु हो नि त 12 रुपियाँ, होइन? र यही 4 लाख सेयर्सको, 4 लाख होइन, 40 लाख सेयर्सको भ्यालु भयो भने कति हुन्छ त? त्यति हुन्छ। ओके, अब मिलियनमा आउँछ है। ओके, त्यही भएर यो एउटा सेयर्सको भ्यालु। बी नम्बरमा हेरौँ, यति सजिलो क्वेसन छ, होइन? बी नम्बरमा हेरौँ, suppose fund pays off its liabilities, होइन? यसले के भनेको छ? सपोज मान्नुहोस्, होइन, fund pays off its liabilities, यो फन्डसँग जति पनि दायित्व थियो नि बाँकी, त्यो सबै पे गरिसक्यो अरे। राम्रै कुरा हो, पे गरिसक्यो भने नि, होइन, राम्रै कुरा हो। While at the same time, र त्यही समयमा भ्यालु अफ एसेट्स डबल्स, बाफ्रे है। पहिला भ्यालु अफ एसेट्स कति थियो? बी नम्बरको कुरा गर्दैछौँ है। बी नम्बर टोटल एसेट्स कति छ? यो भ्यालु अफ एसेट्स कति भइसक्यो यहाँ फेरि एकचोटि, suppose fund pays off its liabilities भन्नाले अब लाइबिलिटिज के केही छ? लाइबिलिटिज केही छ? पेज अफ it's liabilities भनेपछि लाइबिलिटिज अब केही छैन, लाइबिलिटिज भनेको जिरो भइसक्यो, होइन? टोटल लाइबिलिटिज कति भयो त? टोटल लाइबिलिटिज सबै पे गरिसक्यो भनेपछि लाइबिलिटिज अब जिरो भइसक्यो। त्यसपछि while at the same time the value of assets doubles भन्नाले पहिला जति एसेट्सको भ्यालु थियो नि यो पालि डबल भइसक्यो रे, होइन? पहिला कति थियो त? पहिला 5 करोड थियो, अब डबल भइसक्यो भने कति भयो होला त भ्यालु अफ एसेट्सको? भ्यालु अफ एसेट्स पहिला 5 करोड थियो, होइन, 50 मिलियन थियो, अब डबल भइसक्यो भनेपछि कति भयो होला? कति भयो होला? 10 करोड भयो होला, होइन? त्यही भएर total assets 50 million into 2 कति भयो त? कति भयो? 100 मिलियन, 100 मिलियन भयो, होइन? यस, 10 करोड भयो, होइन? र त्यसपछि how many shares will a deposit of Rs 1 lakh receive? How many shares a deposit of 1 lakh, यस यहाँ how many shares will a deposit of Rs 1 lakh receive, होइन? भनेपछि कसैले यो म्युचुअल फन्डमा गएर 1 लाख रुपियाँ डिपोजिट गर्यो भने कतिवटा सेयर्स पाउँछ भनेर भनेको छ। पहिला त के नेट एसेट्स भ्यालु हामीले निकाल्नु पर्यो, होइन? नेट एसेट्स भ्यालु निकाल्नु पर्यो। यसको कति छ त? यो 100 मिलियन भइसक्यो भनेपछि 10 करोड भइसक्यो। 100 मिलियन भनेपछि टोटल एसेट्स कति छ? या नेट एसेट्स भन्दा हुन्छ, टोटल एसेट्स पनि भन्दा हुन्छ, किनकि लाइबिलिटी जिरो छ, यसलाई जे भन्दा पनि हुन्छ। Okay, total assets divided by number of shares yeah net assets divided by number of shares आउने भनेको 10 करोड नै हो, होइन? त्यही भएर नम्बर अफ सेयर्स भनेको कति छ? 100 million divided by 4 million कति आउँछ? कति आउँछ net assets value? 25 per shares आउँछ। Okay, Rs 25 per share आउँछ, होइन? Per share net assets value यति आयो। अब भोलिपल्ट कोही मान्छे टुकुर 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 हिँड्दै आयो र 1 लाख रुपियाँ ल मेरो पनि डिपोजिट गरिदिनुहोस् यो म्युचुअल फन्डमा भनेर भन्यो भनेपछि टोटल डिपोजिट कति भयो त? टोटल डिपोजिट भनेको कति भयो? Rs 1 lakh rupees. यसले कतिवटा नम्बर अफ सेयर्स पाउँछ? नम्बर अफ सेयर्स 1 लाख रुपियाँ डिपोजिट गर्नेले, 1 लाख रुपियाँ डिपोजिट गर्नेले कतिवटा सेयर्स पाउँछ? नयाँ shares 1 lakh divided by net assets value हो। Yes, total deposits divided by net assets value, yes. त्यही भएर कति हुन्छ? 1 lakh divided by 25 कति हुन्छ त? 4,000। ओके, 4,000 सेयर्स। हस्, धन्यवाद सङ्गीतजी। ओके, कुरा बुझ्नुभयो? यस, एउटा मान्छे 1 लाख रुपियाँ यदि यो म्युचुअल फन्डमा राख्यो भने यसले कतिवटा सेयर्स लिएर जान्छ त? 4,000 एक्स्ट्रा सेयर्स लिएर जान्छ, होइन? र अब नम्बर अफ सेयर्स कति हुन्छ त? 4,004,000, होइन? यस, बी नम्बरकै कुरा गरेको यसले, होइन? बी नम्बरको बुझिएन सङ्गीतजी, अघि बुझ्नु भएको थियो तपाईँले। यदि म्युचुअल फन्डमा कुनै पनि त मानौ तपाईँसँग 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ छ सङ्गीतजी, यहाँ हेर्नुहोस् है, 1 लाख रुपियाँ छ। तपाईँले भन्नुभयो यो पैसा म म्युचुअल फन्डमा लगाउँछु, होइन? तपाईँ जानुभयो भोलि म्युचुअल फन्ड कम्पनीमा, म्युचुअल फन्ड कम्पनीमा जानुभयो, तपाईँले म्युचुअल फन्ड कम्पनीलाई के भन्नुभयो? म्युचुअल फन्ड, म्युचुअल फन्ड मलाई 1 लाख रुपियाँ तपाईँको कम्पनीमा लगाउनु छ। म्युचुअल फन्डले के भन्छ? म्युचुअल फन्डले के भन्छ? ठिक छ, 1 लाख रुपियाँ हालिदिनुहोस्, हामीले तपाईँलाई 1 लाखको सेयर्स दिइहाल्छौँ। यस, यही भन्छ सङ्गीतजी, यही भन्छ।
म्युचुअल फन्डले के भन्छ? ठिक छ, 1 लाख रुपियाँ डिपोजिट गरिदिनुहोस्, हामीले तपाईँलाई 1 लाखको सेयर्स दिइहाल्छौँ। तपाईँले सोध्नुहुन्छ, एउटा सेयर्स कतिको पर्छ तपाईँको म्युचुअल फन्डको, होइन? एउटा एउटा सेयर्स कतिको पर्छ तपाईँको म्युचुअल फन्डको? म्युचुअल फन्डले के भन्छ? एउटा सेयर्सको भ्यालु हाम्रो 25 रुपियाँ छ, नेट एसेट्स भ्यालु भनेको 25 रुपियाँ छ। अरू कसै क्यालकुलेट गर्नुहोस्, हाम्रो जति नेट एसेट्स भ्यालु छ त्यति नै हामीले लिन्छौँ। प्रफिट पनि कमाउँदैनौँ, लस पनि कमाउँदैनौँ। तपाईँको जति भ्यालु छ त्यही अनुसार हामीले लिन्छौँ भन्नाले प्रिमियममा पनि लिँदैनौँ, डिस्काउन्टमा पनि दिइरहेको छैनौँ। त्यही भएर जति नेट एसेट्स भ्यालु छ त्यति नै दिएर जानुहोस् भनेर, होइन? त्यही भएर 1 लाख रुपियाँ छ, तपाईँले 1 लाख रुपियाँ डिपोजिट गर्यो भने र एउटा सेयर्सको 25 रुपियाँ प्राइस छ भने कतिवटा सेयर्स पाउनुहुन्छ तपाईँले? 4000 सेयर्स पाउनुहुन्छ। 1 लाख divided by net assets value हो कि होइन? 1 लाख डिभाइडेड बाई 25 रुपियाँ, यस, र 4000 सेयर्स आउँछ। अब बुझ्नुभयो? 1 लाख रुपियाँ डिपोजिट गर्यो भने 4000 सेयर्स लिएर आउनुहुन्छ, म्युचुअल फन्डले तपाईँलाई 4000 सेयर्स दिन्छ। यस, अब बुझ्नुभयो? लाइबिलिटी जिरो कसरी भयो भनेको? ओके, होइन? क्वेसन भनेको हाम्रो लागि के हो? क्वेसन भनेको हाम्रो लागि के हो? पेज अफ रहेछ। यस, होइन? यस, पेज अफ गरेको छ। पहिले हामीले fund pays off its liabilities अगाडि नै पेड अफ गरेको छ। एउटा कुरा, क्वेसन भनेको हाम्रो लागि भगवान हो, ओके? र भगवानले जे भन्छ, पेड गरिसक्यो भनेपछि पेड गरिसक्यो, पेड गरेको छैन भनेपछि पेड गरेको छैन। भगवानले जे भन्छ त्यही कुरा हामीले मान्ने हो, ओके? र क्वेसन हाम्रो लागि भगवान हो, ओके है। सो क्वेसनमा चाहिँ अब डाउट नगर्ने, जे भनेछ त्यही गरिदिने हो, होइन? नत्र फेरि मार्क्समा फरक पर्छ। यस, बुझ्ने आधार हो भगवान, ए के अरे, क्वेसन भनेको। राजुजी, बुझ्ने आधार होइन, भगवान हो, ओके? क्वेसन भनेको हाम्रो लागि भगवान हो है। इक्जाममा, ओके, यस, बुझ्ने आधार होइन, भगवान हो है। बुझ्ने आधार भएको भए जे पनि बुझ्न सकिन्थ्यो, तर भगवान हो भने भगवानले जे भनेको छ त्यो ठिक हुन्छ भनेर बुझ्ने हो, ओके? ठिक छ, किनकि सबैले बुझ्ने कुरा एउटै बुझ्नुपर्छ, होइन? Suppose the condition given in part B, ठिक छ। सपोज इन सी नम्बर हेरौँ। Suppose the condition given in part B, part बीको कुरा गर्दैछु। यदि पार्ट बीको कुरा, यो क्वेसनको एन्सरहरू इन्टर रिलेटेड हुन्छ। हो सर, यस, क्वेसन छ, त्यसको पार्टहरू ए छ, बी छ, सी छ, डी छ भनेपछि पार्ट बीको कुरा पार्ट सीमा सोधिन्छ। यस, होइन? यदि सोधेको छ, इन्टर रिलेटेड गरेर सोधेको छ भने इन्टर रिलेटेड हुन्छ, इन्टर रिलेटेड गरेर सोधेको छैन भने हुँदैन, होइन? त्यही भएर यदि एउटै क्वेसन दिएको छ, 3 नम्बरमा यदि तपाईँलाई भनेको छ, इक्जाम्पलको लागि यदि 3 नम्बर क्वेसन छ, तपाईँलाई भनेको छ रामसँग 50,000 रुपियाँ छ, होइन? हरिसँग 1 लाख रुपियाँ छ, होइन? र यो पार्टमा चाहिँ तपाईँलाई सोधेको छ कि मानव एउटा एप्पल भनेको 1000मा 1 केजी पाउँछ, 1000 पर केजी भनेपछि तपाईँले ए पार्टमा, बी पार्टमा, सी पार्टमा छुट्टै छुट्टै सोधेको छ। ए पार्टमा सोधेको छ तपाईँलाई रामले कति एप्पल किन्न सक्छ, बी पार्टमा हरिले कति एप्पल किन्न सक्छ, सी पार्टमा अब दुवै मिलेर कति एप्पल किन्न सक्छ भनेपछि एउटा क्वेसन यहाँ तपाईँलाई फाइनल दियो र यो इन्टर रिलेटेड क्वेसनहरू छ, यहाँबाट तपाईँलाई जे पनि सोध्न सक्छ, हो कि होइन? यस, त्यही भएर त माथि दिएको छ, होइन? यस, योहरू इन्टर रिलेटेड हुन्छ, तपाईँलाई सोध्न पनि सक्छ, कुनै इन्डिभिजुअली सोध्न पनि सक्छ, ओके? त्यस्तो कुरा हुन्छ है। अब यहाँ हेर्नु, सी नम्बरमा के सोधेको छ? Suppose the condition given in part B, ठिक छ, condition given in part B, if the fund trades at 5% premium। अब के अरे, फन्ड कतिमा ट्रेड हुँदैछ त? 5% प्रिमियममा ट्रेड हुँदैछ भन्नाले जति नेट एसेट्स भ्यालु छ त्यसको 5% प्रिमियममा ट्रेड हुँदैछ, होइन? On its net assets value, ठिक छ। What is the market price of fund shares, होइन? How many shares will a deposit of Rs 1 lakh receive? के अब निकाल्न सक्नुहुन्छ? अब तपाईँले के भन्नुभयो, तपाईँलाई के भन्यो, यदि यो फन्डको, होइन, यो जुन बी नम्बरमा तपाईँले निकाल्नु भएको छ, होइन, बीमा कति निकाल्नु भएको छ, बीमा नेट एसेट्स भ्यालु कति निकाल्नु भएको छ त? बीमा नेट एसेट्स भ्यालु भनेको बीमा 25 रुपियाँ निकाल्नु भएको छ, होइन? यो बीको कुरा गर्दाखेरि नेट एसेट्स भ्यालु कति निकाल्नु भएको छ? 25 रुपियाँ निकाल्नु भएको छ।
त्यही भएर सोधेको छ। Suppose the condition given in part B, suppose the condition given in part B को कुरा गरेको छ। पार्ट बीमा कति हुन्छ त? नेट एसेट भ्यालु मानौ 25 रुपियाँ भयो, जुन कन्डिसन दिएको छ, होइन? यस, अब तपाईँलाई सोधेको छ, त्यसो भए यो नेट एसेट्स भ्यालु भन्दा 5% प्रिमियममा फन्डले बेच्दैछ अरे, 5% प्रिमियममा बेच्दैछ यो फन्डले, होइन? 5% प्रिमियममा बेच्दैछ भनेपछि नेट एसेट्स भ्यालु 25 रुपियाँ छ भने मार्केट प्राइस कति हुन्छ भन्नुहोस् त? 5% प्रिमियममा बेचेपछि मार्केट प्राइस भनेको कति हुन्छ? Net assets value into 1 plus 0.05, के यही हुन्छ, होइन? 25 रुपियाँ इन्टु 1 प्लस 0.05 कति हुन्छ? 26.25, 26.25 हुन्छ, होइन? 5% प्रिमियममा बेच्छ, ठिक छ है। अब तपाईँले 1 लाख रुपियाँ डिपोजिट गर्यो भने अब कति पाउनुहुन्छ? अब तपाईँले कति डिपोजिट गर्नुभयो त? डिपोजिटेड 1 लाख रुपिस, होइन? यो क्वेसनमै भनेको छ यहाँ तल। How many shares will a deposit of Rs 1 lakh receive now, होइन? अब तपाईँले कतिवटा सेयर्स पाउनुहुन्छ त? अब 1 लाख के अरे यो मार्केट प्राइस कति भयो त? 26.25 रुपिस भयो। त्यसो भए टोटल डिपोजिट 1 लाख छ। Number of new number of shares, new number of shares कति हुन्छ त? न्यू नम्बर अफ सेयर्स कति इस्यु हुन्छ त? 1 लाख डिभाइडेड बाई कति? 26.25। यस, यही हुन्छ, होइन? 1 लाख रुपियाँ छ, एउटा सेयर्सको 26.25 रुपिस लिइरहेको छ भने नयाँ सेयर्स तपाईँलाई कति दिन्छ? यस, होइन? यस निरज, यस, धन्यवाद। 3809.52, 3809.52 shares। धन्यवाद। ओके, कुरा बुझ्नुभयो सबैले? सबैले के कुरा बुझ्नुभयो? दिनेशजी धन्यवाद, होइन? सबैजनाले बुझ्नुभयो? यस, बुझ्नुभयो, मजाले बुझ्नुभयो, होइन? ओके, अब डी नम्बरमा हेरौँ। Suppose you bought as many shares, suppose you bought as many shares of the fund with Rs 1 lakh भन्नाले 1 लाखमा जति तपाईँसँग सेयर्स आइरहेको थियो सी पार्टमा, होइन? Okay, calculated in part C भनेको छ है। फेरि है, पार्ट सीमा तपाईँलाई जतिवटा 1 लाख दिएर जतिवटा सेयर्स आइरहेको थियो आयो, होइन? If share price per unit increase to 28, अब तपाईँको जुन जति सेयर्स लिनुभएको थियो त्यसको प्राइस 28 रुपियाँ भयो अरे, 28 रुपियाँ भयो, होइन? What is the value of your investment at the end of the year? What is your investment return भनेर भनेको छ। तपाईँको पहिला इन्भेस्टमेन्टको भ्यालु कति भयो र तपाईँले फाइदा कति कमाउनु भयो त्यो कुरा गरेको छ। भनेपछि के हामीले निकाल्न सक्छौँ? अब न्यू मार्केट प्राइस कति भयो अरे? न्यू मार्केट प्राइस डी नम्बरमा, न्यू मार्केट प्राइस डी नम्बरमा न्यू मार्केट प्राइस कति भयो? न्यू मार्केट प्राइस भनेको 28 रुपियाँ भयो, 28 रुपियाँ, होइन? तपाईँको कति प्रफिट भयो भन्ने निकाल्न सक्नुहुन्छ? यस, यहाँ हेर्नुहोस्, होइन? What is the value of your investment at the end of the day? What is your investment return? तपाईँको भ्यालु अफ इन्भेस्टमेन्ट कति हुन्छ? यस, जति नम्बर अफ सेयर छ इन्टु मार्केट प्राइस गरिदिने, एकदम सही भन्नुभयो, होइन? भ्यालु अफ इन्भेस्टमेन्ट कति हुन्छ त Niraj? Yes, value of investment भनेको कति हुन्छ त? Number of shares into market price. Number of shares कति छ? 3809.52 into market price कति छ? 26.25, 26.25 कति हुन्छ? 1,06,666.56, 1,06,666.56 कि 66 हुन्छ? ओके, ठिक छ, 56 नै हुने रहेछ, ठिक छ है। ओके, सो यो हाम्रो भ्यालु अफ इन्भेस्टमेन्ट भइहाल्यो, होइन? हाम्रो पहिला 1 लाखमा कति किता किनेको थियौँ? 3809.52 वटा सेयर्स किनेको थियौँ, होइन? कतिमा किनेको थियौँ त? 26.25 रुपिसमा किनेको थियौँ। अब यही बढेर 28 रुपियाँ भयो भनेपछि हाम्रो टोटल भ्यालु अफ इन्भेस्टमेन्ट कति भयो त? यति भयो भ्यालु अफ इन्भेस्टमेन्ट। र तपाईँको रिटर्न कति भयो? रिटर्न अब क्यालकुलेट गरौँ, होइन? रिटर्न कति भयो? तपाईँको टोटल भ्यालु कति भइसक्यो त? 1,06,666.56। तपाईँले कति लगाउनु भएको थियो यसमा? तपाईँले कति रुपियाँ लगाउनु भएको थियो? तपाईँले 1 लाख रुपियाँ लगाउनु भएको थियो, खर्च 1 लाख रुपियाँ भएको थियो तपाईँको, डिभाइडेड बाई 1 लाख, होइन? तपाईँको रिटर्न कति आयो? तपाईँको रिटर्न कति आयो?
यो पैसा तपाईँले लगाउनु भएको थियो, होइन? 6.67, ओके, 6.67%, धन्यवाद है। ओके, सबैले कुरा बुझ्नुभयो मजाले? केही पनि गाह्रो छ यो पुरै च्याप्टरमा? केही गाह्रो छ? केही पनि गाह्रो छैन, होइन? एकदम सजिलो। पोर्टफोलियोको भ्यालु सोधेछ, नेट एसेट्स भ्यालुहरू सोधेको छ, एकदम सजिलो सजिलो क्वेसनहरू छ, होइन? अब लास्ट क्वेसन हामीले गर्छौँ pension fund related. Okay, last question हामीले गर्छौँ यो च्याप्टरमा पेन्सन फन्ड रिलेटेड। यो रिलेटेड क्वेसन भनेको एउटा छ र यो क्वेसन तपाईँले गर्यो भने अरू क्वेसन पनि गर्न सक्नुहुन्छ पेन्सन फन्ड रिलेटेड। ओके, अब पेन्सन फन्ड, तपाईँलाई पेन्सन फन्ड त थाहा छ, होइन? पेन्सन फन्ड त सबैलाई थाहा छ। हाम्रो स्यालेरीबाट केही पैसा डिपोजिट गरिदिन्छ अन्तिमको लागि, होइन? पछि गएर हामीले पेन्सन पाउँछौँ भनेर त्यसको लागि चाहिँ हाम्रो स्यालेरीबाट केही पर्सेन्टेज त्यो काटिरहेको हुन्छ, डिपोजिट गरिरहेको हुन्छ, होइन? ओके, सो त्यही रिलेटेड हुन्छ। अब यहाँ केही तिनवटा तरिकाहरू छ, होइन? तपाईँले कति जति अब नम्बर अफ सर्भिस चाहिँ हामीले जति कम्प्लिट गर्छौँ नि, होइन, सो त्यसको चाहिँ हामीले पेन्सन पाउँछौँ। इक्जाम्पलको लागि हामीले कुनै पनि अफिसमा 25 वर्ष काम गर्यो, 30 वर्ष काम गर्यो भनेपछि त्यो 30 वर्ष 25 वर्ष अनुसार चाहिँ हामीले पेन्सन पाउने। जति धेरै वर्ष भयो त्यति नै धेरै पेन्सन पाउने हो र वर्ष अनुसार हामीले पाउने हो। मानौ कुनै कम्पनीमा हामीले 2 वर्ष 3 वर्ष मात्र काम गरेको छ भने पेन्सन पनि हाम्रो थोरै हुन्छ है। त्यही भएर एउटा हुन्छ फ्ल्याट बेनिफिट फर्मुला, होइन? तिनवटा तरिकाले यो पेन्सन फन्ड क्यालकुलेट गर्न सकिन्छ। एउटा हुन्छ फ्ल्याट बेनिफिट भन्नाले तपाईँले जति वर्ष काम गर्नु भएको छ त्यति वर्ष हरेक वर्षको हिसाबले मैले तपाईँलाई 5-5 हजार दिइहाल्छु भनेर हुन्छ। मानौ तपाईँले 11 वर्ष काम गर्नुभयो भने हरेक वर्षको 5-5 हजार छ भने कति भयो तपाईँको टोटल? 55,000 भयो, होइन? त्यसरी नै यो यसलाई भन्छ फ्ल्याट बेनिफिट। फ्ल्याट बेनिफिट भनेको तपाईँलाई एउटा अमाउन्ट तोकिदिने, जति वर्ष काम गर्नुभएको छ त्यति अमाउन्ट तपाईँले पाउनुहुन्छ। ओके, एउटा तरिका भयो। अर्को तरिका के छ? तपाईँको पुरै जति वर्ष काम गर्नुभएको छ त्यसको एभरेज स्यालेरी लिन्छ। मानौ तपाईँले 10 वर्ष काम गर्नुभयो, 12 वर्ष काम गर्नुभयो, 15 वर्ष काम गर्नुभयो, त्यसो भए सबै वर्षको मिलाएर एभरेजमा तपाईँको स्यालेरी कति हो, कति रहेछ, होइन? त्यो एभरेज स्यालेरी लिन्छ। मानौ तपाईँले 15 वर्ष काम गर्नुभयो, तपाईँको वर्षमा एभरेज कमाउने भनेको 6 लाख थियो इक्जाम्पलको लागि भनौँ। एभरेजमा पनि तपाईँले वर्षमा 6 लाख रुपियाँ कमाउनुहुन्थ्यो त्यहाँ स्यालेरीबाट। अब त्यो 6 लाख कमाइसकेपछि तपाईँलाई के भन्छ? ठिक छ, एभरेज स्यालेरी तपाईँको कति आयो? हरेक वर्षको क्यालकुलेट गर्दाखेरि 6 लाख रुपियाँ आयो, होइन? अब 6 लाखमा तपाईँले यति पर्सेन्टेज चाहिँ पाउनुहुन्छ। ओके, अब जस्तै 6 लाखमा 3% तपाईँले हरेक वर्षको पाउनुहुन्छ। ओके, सो 6 लाखमा इन्टु 3% गऱ्यो भने जति आउँछ 18,000 आउला, होइन? 6 3 18, ओके, 18,000 आउला। र तपाईँले कति वर्ष काम गर्नुभएको त? तपाईँले भन्नुहुन्छ सर 11 वर्ष काम गरेको छु भनेपछि यो 6 lakh into 3% into 11 years. Okay, यसरी क्यालकुलेट हुन्छ। 11 वर्षको हिसाबले चाहिँ 11 वर्षको हिसाब हेर्दाखेरि चाहिँ 6 लाख तपाईँको एभरेज स्यालेरी छ। एभरेज स्यालेरीको यति पर्सेन्टेज तपाईँले पाउनुहुन्छ भनेर भन्छ, होइन? क्वेसन यो अहिले बुझिहाल्नुहुन्छ, होइन? र यति वर्ष तपाईँले काम गरिराख्नु भएको छ भनेपछि हरेक वर्षको एभरेज स्यालेरीको 3% पाउनुहुन्छ। कति वर्षको लागि पाउनुहुन्छ? जति वर्ष काम गर्नुभएको छ, त्यो हो एभरेज स्यालेरी फर्मुला। ओके, र अर्को कुरा के आउँछ? फाइनल कट फर्मुला, होइन? फाइनलवाला फर्मुला आउँछ, होइन? यहाँ फाइनल पे फर्मुला आउँछ। यो फाइनल पे फर्मुला अर्को है। फाइनल पे फर्मुलामा के हुन्छ भनेपछि तपाईँलाई पुरै जति वर्ष काम गर्नुभएको छ त्यो पुरै एभरेज हेर्दैन स्यालेरीको। तपाईँलाई भन्छ लास्ट 2 इयर्सको तपाईँले मलाई स्यालेरी भन्नुहोस्, होइन? लास्ट 2 इयर्सको एभरेज स्यालेरी भन्नुहोस्, लास्ट 3 इयर्सको एभरेज स्यालेरी भन्नुहोस्, अन्तिम अन्तिम पहिलाको बालाको अन्तिम अन्तिमचोटिको त्यो स्यालेरी भन्नुहोस्, पछिल्लो सबसे अन्तिम लास्ट 3 वर्षको मलाई स्यालेरी भन्नुहोस् र त्यसको 3% हामीले हरेक वर्ष दिन्छौँ जति वर्ष तपाईँले काम गर्नुभएको छ। ओके, त्यही कुराहरू हो। यो तिनवटा फर्मुला छ, यो तिनटै एकदमै इजी छ र तपाईँलाई केही पनि गाह्रो हुँदैन। ओके, सो यो क्वेसन पढौँ। An employee serve for 25 years, number of years यो पुरै च्याप्टरमा यो पेन्सन फन्डमा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ, तपाईँहरूले यो चाहिँ नछुट्याउनु होला। टोटल नम्बर अफ इयर्स कति छ? टोटल नम्बर अफ इयर्स काम गरेको 25 इयर्स, होइन? And in an organization and now के अरे now considering taking retirement from the service. अब रिटायरमेन्ट लिन सोच्दैछ, होइन? An employee serve for 25 years in an organization and now considering taking retirement from the service. ठिक छ, रिटायरमेन्ट हुन्छ, होइन? बुढो भइसक्यो होला। His average salary over the service period amount to कति छ? 3 लाख पर इयर छ।
एभरेजमा पनि कति स्यालेरी थियो त? यो 25 वर्षकै एभरेजको कुरा गरेको छ है। सो एभरेजमा पनि उहाँको स्यालेरी यसरी हेऱ्यो भने कति थियो त? एभरेजमा पनि उहाँको स्यालेरी हेऱ्यो भने कति थियो त? एभरेजमा पनि कति थियो? 3 लाख थियो होइन, पर इयर। एक वर्षमा 3 लाख रुपियाँ कमाइरहेको थियो पर वर्ष, ठिकै छ, एभरेजमा कमाइरहेको थियो। त्यसपछि his annual salary for last 3 years were 3,10,000, 3,20,000, 3,30,000। पछिल्लो वर्षको कति कति कमाएको थियो त? 3 लाख त्यो के अरे पछिल्लो वर्षमा 3,10,000, 3,20,000, 3,30,000 चाहिँ कमाइरहेको थियो होइन, हरेक वर्षको कुरा, पछिल्लो 3 वर्षको डाटा लिएको छ। त्यसपछि respectively what are his annual retirement benefit under each of the following scheme भनेर भनेको छ। जे कुरा हामीले गऱ्यौँ त्यही कुरा सोधेको छ। Okay, if the employee uses full benefit formula with an annual benefit payment of Rs 15,000 होइन, यसले के भन्दैछ? If the employer uses flat benefit formula, sorry, flat benefit formula, full benefit भनेछु। If the employer uses flat benefit formula with an annual benefit payment of 15,000 भनेपछि 25 वर्ष काम गरेको छ भने यसले कति पाउँछ? 25 वर्ष काम गरेको छ भने हरेक वर्षको दरले 15-15 हजार पाउँछ अरे भनेर भनेको छ। भनेपछि 25 वर्षको दरले कति पाउँछ त? ए नम्बरमा flat benefit formula, annual benefit payment, annual यहाँ annual benefit payment Rs 15,000 छ, annual benefit into number of years, 15,000 into number of years कति छ? 25 इयर्स। कति आयो? कति आयो? 15,000 हरेक वर्ष के अरे त्यो रिटायरमेन्ट बेनिफिट पाउँछ हरेक वर्षको दरले। कति वर्ष काम गरेको छ? 25 वर्ष काम गरेको छ। त्यही भएर कति हुन्छ? 3,75,000। ओके है, Rs 3,75,000। B नम्बरमा हेरौँ के फ्ल्याट बेनिफिट फर्मुला एकदमै सजिलो छ हैन। सिधै फ्ल्याट बेनिफिटमा यताउता पर्सेन्टेज सर्सेन्टेज हेर्दैन, सिधै कति वर्ष काम गर्नु भएको छ हैन, त्यति वर्ष यति यति हिसाबले पाउनुहुन्छ। 15,000को हिसाबले तपाईँले त्यति पैसा लिइहाल्नुहोस् भनेर हुन्छ है, इजी छ। बी नम्बरमा हेरौँ, if the employer uses career average formula, if the employer uses career average formula भन्नाले पुरै करियरको ड्युरेसनमा एभरेज स्यालेरी कति थियो त्यो अनुसार हैन, career average formula with an annual benefit pay out ratio of 3.5%। Annual benefit कति दिन्छ रे? एनुअली बेनिफिट चाहिँ कति दिन्छ? 3.5% दिन्छ रे हैन। त्यही भएर पुरै करियरमा एभरेज स्यालेरी कति छ उहाँको? Average salary over the service period amounts to 3 lakh यहाँ भनेको छ हैन। एभरेज स्यालेरी कति छ त? यो 3 लाख छ एभरेज स्यालेरी पर इयर है। त्यही भएर बी नम्बर कसरी गर्छौँ? If the employee uses career average formula, average salary into benefit payment के अरे इन्टु कति छ? Salary over pay amounts to 3 lakh, ठिक छ। त्यसपछि यो यहाँ छ बेनिफिट पे आउट रेसियो कति छ? 3.5% छ। If the employer uses career average formula with an annual benefit payout ratio of 3.5% भनेपछि average salary into annual benefit formula, annual benefit payout ratio into number of years कति हुन्छ? Average salary 3 lakh, average salary 3 lakh छ इन्टु एनुअल बेनिफिट कति छ? 3.5%, 3.5%, number of years कति छ? 25 छ। कति हुन्छ? 3 lakh into 3.5% into 25, 2,62,500। धन्यवाद मनिषजी, 2,62,500 हैन।
के यो पनि इजी छ? एभरेज स्यालेरी इन्टु जति बेनिफिट पे आउट रेसियो गरेको छ इन्टु नम्बर अफ इयर्स गरिदिने, सजिलै छ हैन। एभरेज स्यालेरी तपाईँको हरेक वर्ष क्यालकुलेट गर्दाखेरि 3 लाख आउँछ। यसमा हरेक वर्ष कति पाउनुहुन्छ त? 3.5% एनुअल बेनिफिट पाउनुहुन्छ। कति वर्षको लागि पाउनुहुन्छ त? कति वर्ष छ? 25 वर्ष छ। त्यही भएर 25 वर्षको तपाईँले क्यालकुलेट गर्ने हैन। अब सी नम्बरमा हेरौँ। If the employer uses final pay formula, final pay formula भन्नाले लास्टमा 3 वर्षमा, यो 3 वर्षको डाटा दिएको छ, कुनै 2 वर्ष मात्र दिएको हुन्छ, कुनै 4 वर्ष दिएको हुन्छ। त्यही भएर चाहिँ फाइनल पे फर्मुला हैन, final with the employer uses final pay formula with an annual benefit payout ratio of 2.5% of the last 3 years average salary है। यहाँ भनी पनि दिएको छ, तपाईँले लास्ट 3 इयर्सको एभरेज स्यालेरीको कति पाउनुहुन्छ त? 2.5% पाउनुहुन्छ। र कति वर्षको लागि पाउनुहुन्छ त? 25 वर्षको लागि पाउनुहुन्छ। यसमा यो वर्ष एक्सक्लुड हुँदैन है, 25 वर्षकै लागि पाउने हो। ओके, त्यही भएर सी नम्बरमा final pay formula, final pay formula के हुन्छ? लास्ट थ्री इयर्सको एभरेज स्यालेरी कति छ? Average salary of last 3 years, last 3 इयर्सको average salary भनेको कति छ? यो 3,10,000, 3,20,000, 3,30,000 हैन। यो salaries for last 3 years. त्यही भएर 3,10,000 प्लस 3,20,000 प्लस 3,30,000 डिभाइडेड बाई कति हुन्छ? 3 हुन्छ हैन। त्यसो भए एभरेज स्यालेरी कति आयो त? 3,20,000 नै आयो, 3,20,000 आयो हैन। यस, 3,20,000 आयो। त्यही भएर यो 3,20,000 को अब percentage into number of years. Okay, र कति पर्सेन्टेज? 2.5 पर्सेन्टेज हैन। So average salary of last 3 years, last 3 years into payout ratio, payout return भनौँ न, payout return into number of shares कति हुन्छ? Average salary of last 3 years भनेको 3,20,000 भयो। अनि पे आउट रेसियो कति छ? 2.5% छ। पे आउट रेसियो भनेको भन्नाले 0.025 हैन, अनि into 25 years, number of years कति आउँछ? 3,10,000, yes, 3 into 2.5% into 25, 2 lakh आयो, 2 लाख। ओके, सो यही भयो हाम्रो एन्सर। सबसे बेनिफिसियल कुन छ? सबसे बेनिफिसियल भनेको तपाईँको ए नम्बर रहेछ हैन। ए नम्बरमा तपाईँले फ्ल्याट बेनिफिटमा बढी रिटर्न पाउनुहुन्छ हैन। कति रिटर्न पाउनुहुन्छ त? फ्ल्याट बेनिफिटमा 3,75,000 पाउनुहुन्छ। करियर एभरेज फर्मुलामा कति पाउनुहुन्छ? 2,62,500 पाउनुहुन्छ। र फाइनल पे फर्मुलामा त 2 लाख मात्रै पाउनुहुन्छ। त्यही भएर यदि चोइस छ भने कुन सेलेक्ट गर्ने त? यदि चोइस छ भने हामीले फ्ल्याट बेनिफिट फर्मुला सेलेक्ट गर्छौँ। ओके, सो यो च्याप्टर आज सक्यो हैन। यति इजी च्याप्टर छ र तपाईँले अरू पनि क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। इजी छ च्याप्टर, एकदम सिम्पल च्याप्टर छ है। र ओके सर, यो युनिटबाट इक्जाममा किन आउँदैन? नआएको भए मैले पढाउँथेँ प्रिन्सजी। कतिको पोसिबल छ? 90% चान्स छ। किन आउँदैन? तपाईँको च्याप्टरै थोरै छ, सबै च्याप्टरबाट इक्जाममा आउँछ। तपाईँसँग 10वटा च्याप्टरै छ, 10वटाको 10वटा च्याप्टरमा आउँछ इक्जाममा है प्रिन्सजी, सबै च्याप्टरबाट आउँछ इक्जाममा। ओके, यो च्याप्टरबाट 10 मार्क्सको आउँछ, 10 मार्क्सको आउँछ। सिम्पल सिम्पल च्याप्टर छ तर इम्पोर्टेन्ट च्याप्टर छ यो। सिम्पल सिम्पल कुराहरू छ तर इम्पोर्टेन्ट छ। ओके, 10 मार्क्सको आउँछ है। ओके, यस थ्योरी पनि आउन सक्छ हैन, तर प्र्याक्टिकल धेरै जसो चाहिँ न्युमेरिकल आउनुपर्ने हो। थ्योरीको छुट्टै च्याप्टरहरू छ, 4वटा छुट्टै खालि थ्योरीकै च्याप्टर छ है। यो प्र्याक्टिकल च्याप्टरहरूबाट प्र्याक्टिकल धेरै जसो न्युमेरिकल नै आउन सक्छ, थ्योरी नआउला यो च्याप्टरबाट, न्युमेरिकल आउला। ओके, सो जुन न्युमेरिकल हामीले आज गऱ्यौँ, त्यही आउला, त्यही भएर मध्ये कुनै एउटा होला। ओके,